नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक, आर्थिक, सामाजिक विषयवस्तुमा विशेष रूपमा छलफल गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा उल्लेखनीय सुधार भएको छ र उहाँ अब एक दुई दिनभित्र बालुवाटार फर्केर काममा फर्कने कुरा बताइसक्नु भएको छ। आजै उहाँले अस्पतालमा उप प्रधानमन्त्री र रक्षा मन्त्री ईश्वर पोखरेल र गृहमन्त्री रामबहादुर थापा बादललाई बोलाएर निर्देशन दिइसक्नु भएको छ। देशको शान्ति सुरक्षाको बारेमा के भइरहेको छ भनेर प्रधानमन्त्रीले जानकारी पनि लिनु भएको छ। र नेपाली कंग्रेसको चियापान हुँदैछ पर्सि 16 गते। त्यसपछि देशको राजनीति अब कसरी अगाडि बढ्ला त, विकास र समृद्धिको लागि अब साँच्चीकै यो सरकारले फड्को मार्ला त, आर्थिक क्रान्ति गर्न सक्ला त, सुशासन दिन सक्ला त, सङ्घ र प्रदेशको बीचको जुन किसिमको द्वन्द्व र विवादको समाधानका उपायहरू अब निस्केकै हो त, भ्रष्टाचार कहिले अन्त्य होला र सडकको कुरा गर्दाखेरि खाल्टाखुल्टी कहिले पुरिएला? किनभने आज म धादिङबाट काठमाडौँ आइरहँदाखेरि 2 घन्टा साँच्चीकै सडक जाममा म पनि परेको छु। जनतालाई कति पीडा होला, यसबारेमा आगामी दिनमा हामी जनता जान्न चाहन्छन कार्यक्रममा सम्बन्धित निकायसँग विशेष रूपमा बहस गर्नेछौँ र समस्याको समाधान खोज्नेछौँ। तर यतिखेर हाम्रो बीचमा दुईजना प्रभावशाली नेता हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीका महेश बस्नेत र नेपाली कङ्ग्रेसका महेन्द्र यादव। यहाँहरू दुवैलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। महेशजी, महेन्द्रजी,
हजुर, धन्यवाद धन्यवाद।
धन्यवाद।
ठिक हुनुहुन्छ तपाईँहरू? आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
देशको अवस्था कस्तो छ भन्नुहोस् त महेशजी?
देशको अवस्था ठिकतर्फ उन्मुख छ।
कसरी,
नयाँ सरकार बनेको छ, मुलुकले लामो समय पछाडि राजनीतिक स्थिरता प्राप्त गरेको छ। अब एउटा नयाँ अभियानका साथ, नयाँ सोच र दृष्टिकोणका साथ प्रधानमन्त्रीले सरकार चलाउनको लागि एउटा अभियान चलाइरहनु भएको छ।
कस्तो अभियान प्रधानमन्त्री चलाइरहनु भएको छ ठ्याक्कै भन्नुहोस् त। जनता जान्न चाहन्छन्।
विशेष गरेर
प्रधानमन्त्री यतिखेर मनमोहन सेन्टरमा हुनुहुन्छ, उपचार गराइरहनु भएको छ।
समृद्ध नेपाल र सुखी नेपालीको एउटा नारालाई पूर्ण रूपमा, सार्थक रूपमा प्रयोग गर्नको निमित्त विगतमा लामो समयदेखि एउटा अस्तव्यस्त रहेको मुलुक, रित्तिएको ढुकुटी, भ्रष्टाचार लगायतका विषयवस्तुले जरा गाडेको अवस्थामा विगतको राजनीतिक अस्थिरता, विगतमा राज्य सञ्चालनमा रहेका विभिन्न शक्तिहरूले विविध हाम्रा असक्षमता र कमजोरीका कारणले रित्तिएको ढुकुटी अब क्रमशः भरिन थालेको छ र यो पहिलो चौमासिकको समीक्षा गर्दाखेरि सरकारले अनुमान गरेको भन्दा झन्डै 42% बढी राजस्व सङ्कलन गरेको छ र अब केही लोकप्रिय कार्यक्रमसहित सरकारले सुशासन दिनेछ, भ्रष्टाचारको अन्त्य गरेर एउटा नयाँ अभियानमा एउटा नयाँ आशा र ऊर्जाका साथ सरकार अगाडि बढ्छ।
कसले रित्या ढुकुटी भन्नुहोस् न आज। महेन्द्रजी, सरकारले एकदम अब समाजलाई छ नि, देशलाई एकदम रूपान्तरित गर्दैछ। आर्थिक, सामाजिक, राजनीतिक विषयवस्तुमा सरकार अब जुर्मुराएको छ, एकदम सशक्त रूपमा आउने भनेर महेशजीले बताउनु भएको छ। साँच्चीकै सरकार सफल भएको हो, केपी शर्मा ओलीको नेतृत्वको सरकार अब देशमा विकास र समृद्धिको लागि?
उहाँले भन्नुभएको छ सरकार सफलतातिर अगाडि बढिरहेको छ, देश ठिक बाटोमा गइरहेको छ, त्यो उल्टो बाटोमा देश गइरहेको छ। यो जस्तो नालायक सरकार आजसम्म 46 साल पछि भएकै छैन। आजै म सर्लाहीबाट आइरहेको छु। हिजो सर्लाहीमा रामविलास महतो जो नेपाली काङ्ग्रेसका कार्यकर्ता छ, त्यसलाई कम्युनिस्ट पार्टीका स्थानीय नेताहरूले हत्या गरेको छ। निर्मला पन्तको हत्या र बलात्कार गरी हत्या गरेको अहिलेसम्म उहाँहरूले स्पष्ट पहिचान गरिसक्नु भएको छैन। त्यस्तै दर्जनौँ बलात्कारहरू भएको छ, दर्जनौँ हत्याहरू भएको छ शान्ति सुरक्षाको सवालमा। त्यस्तै राजनीतिक सवालमा उहाँहरूकै अहिले 6वटा मुख्यमन्त्रीले यो सरकार, केन्द्रीय सरकारलाई उहाँहरूले आरोप लगाइसक्नु भएको छ कि अब संहिता मास्ने डिजाइनमा यो सरकार, वर्तमान सरकार गइरहेको छ।
तर संहिता कार्यान्वयन भइसक्यो नि, अब संहिता कसले मास्न सक्छ महेन्द्रजी?
त्यसैले मासिन्छ नि। अहिले जुन अहिले भनिसक्नुभयो, अस्ति उहाँकै नेता प्रचण्डजीले जनकपुरमा गएर भनिसक्नुभयो कि यदि धेरै ओभरटेक गर्नु भन्दाखेरि, केन्द्रलाई च्यालेन्ज गर्नुभयो भन्दाखेरि तपाईँहरूले प्रदेशले यदि कानुन आफै बनाउन थाल्यो भने जो संविधानले दिएको अधिकार छ प्रदेशले कानुन बनाएर आफ्नो प्रदेशमा लागू गर्न सक्छ।
जनताको मनमा बसिसक्यो अब संहिता।
अनि त्यो 2 नम्बर प्रदेशका सरकारले गर्दाखेरि अब त्यो खतरामा पर्न सक्छ, जोखिममा पर्न सक्छ, एक्सिडेन्ट हुन सक्छ भन्दाखेरि यो सरकारले राजनीतिक रूपले पनि नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान दिए, शेरबहादुर देउपा नेतृत्वको सरकारले चुनाव गराइदिए। अब हामीले चुनाव गराइदियौँ, तर कमसेकम संविधानलाई कार्यान्वयन गर्ने दिशामा अगाडि जाओस् भने
तर संविधान त कार्यान्वयन भइसक्यो नि महेन्द्रजी हाम्रो देशमा, तपाईँलाई थाहा छैन त्यो कुरा?
त्यसो भए ऋषिजीलाई नै थाहा छैन।
किन थाहा छैन मलाई भन्नुहोस् न।
अहिले प्रदेश जबै ठप्प छ, संविधान कार्यान्वयन भनेपछि खालि केन्द्रमा यो केन्द्रीय मन्त्रीहरूले सर्वबरुवा गर्नु मात्रै हो र, केन्द्रीय मन्त्रीहरूले जहाज किन्नु मात्रै हो र? संविधान कार्यान्वयन भनेपछि प्रदेश पनि कार्यान्वयन हुनु पर्यो, प्रदेश चल्नु पर्यो। अहिले संविधानले गरेकै जुन व्यवस्थाहरू छ त्यो व्यवस्था अनुसार प्रदेशको आफ्नो लोकसेवा हुनु पर्यो, प्रदेशको आफ्नो प्रहरी हुनु पर्यो, प्रदेशको निजामती कर्मचारी हुनु पर्यो। त्यसको लागि के सङ्घीय सरकारले कानुन बनाउनु पर्यो। केही गर्नै सकेका छैन, एक स्टेप अगाडि बढ्न सकेका छैन।
महेशजी, यो सरकारले केही गर्न सकेन, सिन्का पनि भाँच्न सकेन।
अब
महेन्द्रजीले भन्नुभयो, महेशजी
प्रतिपक्षको नाताले महेन्द्रजीले भन्नुभएका कुरालाई
सही हो कि गलत हो? तपाईँ एकदम क्लियर कट बताउनुहोस् है, जनता जान्न चाहन्छन् आज।
त्यसलाई अन्यथा म ठान्दिनँ, तर उहाँले जुन निर्मला पन्तको हत्या, बलात्कार पछिको हत्याको प्रसङ्ग जोड्नुभयो, सरकारले आफू मातहतको एसपी र डिएसपीलाई निलम्बन, के अरे इन्सपेक्टरलाई निलम्बन गरेर प्रक्रियालाई कति गम्भीरताका साथ हेरिरहेको छ छानबिन भन्ने कुरा हो। र आज काङ्ग्रेसलाई चाहिँ एउटा उच्च स्तरको मान्छे त्यहाँ चाहिएको छ, त्यहाँ दोषी चाहिएको छैन। आज एउटा उहाँले सर्लाहीको घटनाको कुरा गर्नुभयो, आज हामी यत्रो पब्लिकली बोल्दैछौँ, उहाँले फलानु पार्टीको कार्यकर्ता भनेर बोलिदिनु भयो। उहाँहरू हरेक विषयमा राजनीतिक रङ दिने उहाँहरूको जुन एउटा पुरानो प्रचलन छ,
त्यस भए सर्लाहीको घटनामा कङ्ग्रेसले राजनीतिकरण गर्यो
सर्लाहीको घटनामा दोषीलाई कारवाही गर्नुपर्छ, अपराधीलाई समात्नुपर्छ, अपराधी र दोषीको पार्टी हुँदैन।
तपाईँको भनाइ ठम्याइ।
र उहाँले जुन राजनीतिक रङ दिएर यो पनि एउटा इस्यु बनाएर नेकपालाई कमजोर बनाइदिउँ मधेसमा भन्ने ढङ्गले प्रस्तुत गर्नु। अर्को दुई नम्बर मैले टुङ्ग्याउँछु।
सर्लाहीकै कुरा गरौँ आज, होइन सुन्नुहोस्
उहाँले 2 नम्बर प्रदेशको सन्दर्भमा हाम्रा पार्टी अध्यक्ष कमरेड प्रचण्डले बोल्नुभएका अभिव्यक्तिलाई उहाँले कुरा गर्नुभयो। आज 2 नम्बर प्रदेशको बारेमा बोल्ने कुरा अलि संवेदनशील विषय जस्तो पनि देखिन्छ। र अब हामीले के कुरा ध्यान दिनुपर्छ भने चाहे सङ्घीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे स्थानीय तह होस्, मूलत हामीले मुलुकको सार्वभौम सत्तालाई बचाउने कुरामा, मुलुकको समृद्धिलाई अगाडि बढाउने कुरामा जहिले पनि सङ्घीय सरकारले ध्यान दिन्छ। र उहाँले भनेको कुरा के मात्रै हो भने प्रदेश सरकारले जुन प्रहरीसित सम्बन्धित नियमावलीका सन्दर्भमा सङ्घीय सरकारसँगको जुन खालको समन्वयको एउटा अभाव देखियो, अलि ओभरटेक गर्न खोजेको जस्तो, यो कुरामा समन्वय गरेर जाउँ भन्ने ढङ्गले जुन कुरा गर्यो, आज किन कङ्ग्रेसले च्याखे दाउ थाप्न खोज्दैछ? हिजो माओवादीलाई उचालेर एमाले र माओवादीको बिचको एकता भाँड्ने प्रयत्न पनि कहाँले गर्यो। आज फेरि 2 नम्बर प्रदेशमा गएर फोरम र चाहिँ के अरे हाम्रो चाहिँ नि राजपालाई उहाँहरूले चाहिँ आड दिएर फेरि नेकपा विरुद्ध लाग्नुपर्ने परिस्थितिमा कांग्रेस किन त्यो कमजोर हाँगो समातेर राजनीति गर्नु खोज्दैछ, यो चाहिँ मैले बुझेको छैन।
महेन्द्रजी, तपाईँहरू किन कमजोर हाँगा समातेर राजनीति गरिरहनु भएको छ? आज धरातले यथार्थ कुरा सर्लाहीको कुरा तपाईँले गर्नुभयो, त्यसमा उहाँले अस्वीकार गर्नुभयो। कम्युनिस्ट पार्टीको कार्यकर्ताले हत्या गरेको होइन भने भन्नुभयो उहाँले।
हामीले त्यहाँ जसलाई हत्या भएको छ र जसलाई तपाईँको त्यहाँको वडाध्यक्षलाई नै तपाईँको टाउको फुट्ने गरी तपाईँको चोट लागेको छ, उनीहरूले नै भन्यो र उनीहरूले दिएको साबती बयान अनुसार, किनभने त्यही गाउँठाउँकै मान्छे थियो।
कसले आक्रमण गर्यो तपाईँ नाम भन्न सक्नुहुन्छ महेन्द्रजी? कम्युनिस्ट पार्टीको कुन लेभलको नेताले आक्रमण गर्यो, हत्या गर्यो?
हो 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 त्यही त गाउँ लेभलको नेताले र त्यसमा 4 जनाको नाउँ आएको छ र त्यसमा तपाईँको
कुन कुन नाम बताउनुहोस् तपाईँ, जनता जान्न चाहन्छन् आज।
हरिशरण शाह राय हो र त्यस्तै तपाईँको 4 जना त्यो लगायत छ है। र 4 जनाले प्रहरी समक्ष पनि त्यो पीडितहरूले नाम भनिसकेको छ र अहिलेसम्म प्रहरीले एरेस्ट गर्न सकेको छैन, किनभने माथिको दबाबमा प्रहरीले आफै भनेको छ कि माथिबाट दबाब छ र त्यही कारणले मैले भने, यो मैले भने होइन, एउटा राजनीतिक पार्टीलाई होइन त्यो छैन, एकदम छैन।
होइन, राजनीतिक रङ्ग तपाईँको पार्टीले दिन खोजेको हो कि होइन सर्लाहीको घटनालाई?
हाम्रो पार्टीको वडाध्यक्ष जो हाम्रो पार्टीबाट निर्वाचित छ त्यसलाई हिजो छारी अस्ति तपाईँको कुटपिट गर्यो र आजै र हिजै बिहान फेरि तपाईँको उसको काका रामविलास महतोलाई तपाईँको घरमै गएर भरुवा बन्दुक लिएर अनि 4वटा बन्दुक लिएर तपाईँको मुखमा गोली हानेर अनि तपाईँको हत्या गरेको छ। कसले? त्यहाँको रामनगर गाउँपालिकाका नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू ले हत्या गरेको छ।
महेशजी किन यस्तो भएको भन्नुहोस् त, यो हत्या किन गर्नुहुन्छ तपाईँहरू?
होइन, अब लोक यस्तो हुन्छ, लोकतन्त्रमा सबैले भोट हाल्छन्, त्यसो भएको हुनाले एउटा हत्याराले एउटा चोरले पनि भोट हाल्छ। त्यो चाहिँ काङ्ग्रेसलाई भोट हाल्यो कि नेकपालाई भोट हाल्यो त्यो ठुलो कुरा होइन। तर मेरो भनाइ चाहिँ के हो भने यसलाई राजनीतिक रङ दिएर उहाँले चाहिँ झन् त्यसलाई बलियो बनाउनु खोज्दै हुनुहुन्छ।
भोटर होइन, कार्यकर्ता हो।
मेरो भनाइ चाहिँ के हो भने प्रहरी प्रशासनले उचित कारवाही गर्नुपर्छ। आज फलानु हत्यारा हो भनेर महेन्द्र र महेशले यहाँ घोषणा गरेर हुँदैन। त्यो हत्यारालाई छानबिन गर्ने, त्यसलाई कारवाही गर्ने एउटा प्रक्रिया छ, त्यो प्रक्रियालाई हामीले फलो गर्ने हो।
त्यो आधार पनि चाहियो है, तथ्य सत्य कुरा पनि चाहिन्छ है महेन्द्रजी।
आज आफूलाई रिस उठेका मान्छेलाई फलानु हत्यारा हो भनेर घोषणा गर्ने मलाई लाग्छ त्यो अधिकार छैन।
जसलाई तपाईँको पिट्न आएको छ, जसलाई हत्या गर्न आएको छ, त्यसले आफू हेर्दैन कि को त्यही गाउँठाउँको मान्छेलाई उसले चिन्दैन। बाँचेको मान्छे त चिन्छ नि, र बाँचेको मान्छे जो चिनेको छ त्यसले प्रहरीलाई भनेको छ, बयानमै भनेको छ। अहिले पनि महेशजीले गएर आफ्नो तपाईँ सोधे हुन्छ वा ऋषिजीले नै तपाईँको त्यहाँ होला नि पत्रकारहरू।
ठिक छ, उहाँहरूले होइन उहाँले जारी यस्तो उहाँहरूले होइन
होइन, हाम्रो टेलिभिजनको प्रतिनिधि पनि छ प्राइम टाइम्सको, हामीले त बहस गरिरहेको छौँ हिजोबाट।
सोध्नु न त।
यसको प्रक्रिया त यस्तो हो नि त। पीडितका आफन्तले जारी दरखास्त दिइसके पछाडि प्रहरीले एउटा अनुसन्धानको प्रक्रिया गरेर अदालतमा मुद्दा पेश गरिसके पछाडि सरकारवादी मुद्दाको रूपमा यो कुरा अगाडि बढ्छ र मलाई लाग्छ उहाँले जाहेरीमा जसलाई दिनुहुन्छ त्यो सबै एउटा छानबिनको प्रक्रियामा आइहाल्छ। यसमा कुनै दबाब, हत्यारालाई संरक्षण गर्ने, कसलाई संरक्षण गर्ने भन्ने कुनै दबाब हुँदैन।
तर केन्द्रीय सरकारको अथवा प्रहरी प्रशासनको दबाब छ भन्ने उहाँको भनाइ आयो नि त।
म ऋषिजीलाई भनौँ, महेशजीले भन्नुभयो नि कानुनी प्रक्रिया ठिक छ होइन?
त्यस्तो दबाब छ भने उहाँले तोकेर भन्नु पर्यो।
तोकेर
त्यो दबाब दिने व्यक्तिहरूलाई पनि हामी उहाँको विरुद्ध म लाग्छु, त्यस्तो हत्याराको विरुद्ध
हो।
महेशजीले भन्नुभयो त्यो कानुनी प्रक्रिया ठिकै छ, जाहेरी दियो भने
कोही दबाब दिएको छ भने। तर समग्र प्रक्रियालाई नेकपालाई जोडेर, समग्र प्रक्रियालाई प्रधानमन्त्रीसँग सरकारसँग जोडेर यो राजनीति चाहिँ काङ्ग्रेसले गर्नु उचित हुँदैन जस्तो लाग्छ है मलाई।
त्यो त्यही अब तपाईँले भन्छु जाहेरी उहाँले ठिक भन्नुभयो। त्यहाँ किटानी तपाईँको निवेदन दिँदा पनि किटानी पुलिसले वारदात भइसकेपछि पुलिस त्यहाँ आइसकेपछि पुलिसलाई नाम भन्दा पनि पुलिसले माथिको दबाबमा गृहमन्त्रीको नाम आएको छ, गृहमन्त्रीले उनीहरूलाई कुनै किसिमको एरेस्ट नगर्नुहोस् भनेर।
यो गलत, यो गलत।
अनि आज पनि हामीले गृहमन्त्रीको नाम आएको छ र हामीले सिडिओलाई, त्यहाँको डिआइजीलाई, त्यहाँको एसपीलाई हामीले भनेका छौँ कि जब पीडित पक्षले नाम किटानी नाम भनिसकेपछि कमसेकम उनीहरूलाई समातेर कारवाही अगाडि बढाउनुहोस्, त्यो सामान्य चलन हो कि।
यो कुनै राजनीतिक आन्दोलनमा भएको घटना होइन, होइन कुनै चुनावमा भएको घटना होइन।
हामीलाई दुःख कहाँ लाग्यो भने
यसलाई राजनीतिकरण गर्न आवश्यक छैन। नेकपाका कार्यकर्ता उहाँलाई चाहियो भने एउटा कुरा होला, होइन भने हत्यारालाई समाउने कुरामा गृहमन्त्रीले कहिले पनि आदेश दिनुहुन्न। किनभने अहिलेको गृहमन्त्रीलाई मैले जति चिन्छु त्यति उहाँले चिन्नुहुन्न। त्यसो भएको हुनाले त्यो उहाँको शैली पनि होइन, स्वभाव पनि होइन र हत्यारालाई कारवाही गर्ने कुरामा उचित उहाँले आदेश दिनुहुन्छ।
त्यसमा गृहमन्त्रीले संरक्षण दिनुभएको होइन।
न गृहमन्त्रीले दिनुहुन्छ न नेकपाले दिन्छ।
त्यसो भए अहिलेसम्म समातेको छैन, त्यो सरकार नालायकी पनि भयो कि भएन?
समाउँछ उहाँ 2 नम्बर प्रदेशको
तपाईँको दुई दिनभन्दा बढ्ता घटना भइसक्यो र तपाईँको पुलिस छ त्यहाँ र अहिलेसम्म समात्न सकेका छैन र त्यही अपराधी तपाईँको घुमिरहेको छ, सरकारको नालायकी पनि भयो कि भएन?
जनता जान्न चाहन्छन् महेशजी, आज बताइदिनुहोस् तपाईँ, सरकारको नालायकीपन हो कि होइन?
होइन, यसलाई सबै होइन, सबै कुरा उहाँले यसलाई सबै कुरा सरकारसँग गृहमन्त्रीसँग जोड्नुहुन्छ।
त्यो त उही दिन घन्टामा समात्नु पर्यो नि।
यो उहाँको पोलिटिक्स हो होइन। अब कुरा के हो भने सङ्घीय सरकारको
ल, मान्छे मारेपछि अपराधीलाई समात्नुहोस् भन्दाखेरि हामीले पोलिटिक्स गरे हो त?
उहाँले सङ्घीय सरकारको अघि वकालत गर्नुभयो होइन।
यो राजनीति हो त?
मलाई लाग्छ यो घटनामा प्रहरी प्रशासनले दोषीलाई समाउँछ, कारवाही गर्छ हत्यारालाई। त्यही हो मैले बुझेको कुरा होइन।
कारबाही नगरेको नसमातेकोले हामी भन्दैछौँ यो नालायक सरकार नि त।
अब आजको हाम्रो कार्यक्रम यही विषयमा त सकिने भयो, अब नयाँ विषय।
अर्को कुरा उहाँले भन्नु, हामीलाई दुःख कहाँ लाग्यो भने राज्य पक्षबाट, राज्यकै साइडबाट जुन तपाईँको अपराधीहरू लुकाइरहेको छ, अपराधीलाई संरक्षण भइरहेको छ, जो निर्मला पन्तको हत्यामा देखिएको छ र अहिले सर्लाहीमा भएको छ, हामीलाई त्यहाँ दुःख लागिरहेको छ।
राज्यको साइडबाट अपराधीलाई संरक्षण गर्ने युग सकियो।
राज्यले संरक्षण गरिरहेको छ। यो अहिलेको संविधानको खिलाफ हो, यो लोकतान्त्रिक पद्धतिको यो खिलाफ हो, मान्छेको तपाईँको मौलिक अधिकारको खिलाफ हो नि त।
यो
घटना घट्छ तर घटना घटिसकेपछि त समाउनु पर्छ नि त।
राज्यको सुन न महेन्द्रजी, म एउटा उदाहरण हजुर
तर निर्मला पन्तको गिरफ्तारपछि हत्या गरियो, त्यसमा कङ्ग्रेसको पनि संलग्नता छैन, कङ्ग्रेसले उचालेको होइन, राजनीतिकरण गरेको होइन। कञ्चनपुरमा
यदि कुनै ठाउँमा हत्या हुन्छ, जनताको हत्या हुन्छ भन्दाखेरि त्यो कुरा उठाउँछ भने कङ्ग्रेसको संलग्नता, त्यो कङ्ग्रेसले अपराध गरेको।
राजनीतिक गन्ध त तपाईँहरूले दिइरहनु भएको छ नि महेन्द्रजी।
ऋषिजी, ए ऋषिजी, त्यसो भए कङ्ग्रेस, ए ऋषिजी, त्यसो भए कङ्ग्रेस चुप लागेर बसिराख्ने?
कांग्रेस पार्टीले छ नि हरेक विषयमा छ नि किन राजनीतिकरण गर्न खोजेको
कङ्ग्रेसको काम जनताको पक्षमा बोल्ने होइन, जनताको समस्या उठाउने होइन, जनतालाई न्याय दिलाउने होइन।
होइन? देशमा महँगी बढेको छ, कांग्रेस बोल्दैन, जताततै
म बोलेको छु त, ल तपाईँको म हाउसमा बोलेको छु, नारा गरेको छु, जुलुस गरेको छु, महँगी बढेको छ, यो सरकार सुन्दै सुन्दैन।
सिद्धि छ, कांग्रेस बोल्दैन, सडकमा अस्तव्यस्त छ, कांग्रेस बोल्दैन।
मैले भने यो सरकार,
अनि तपाईँ अहिले आएर सर्लाहीको कुरा र कञ्चनपुरको कुरालाई राष्ट्रिय इस्यु बनाएर जसरी
मैले भने नि यो सरकार बहिरा सरकार हो, यो सरकार तपाईँको लुते सरकार हो, यो नलायक सरकार हो। उहाँ अघि भन्नुभयो नि, म जनतालाई भन्न चाहन्छु, यो म जनतालाई भन्न चाहन्छु।
जनता जान्न चाहन्छन् तपाईँले छ नि,
ऋषिजी एकछिन
कञ्चनपुर घटनाको बारेमा थोरै म जोड्छु।
म सघाउन दिउँ, त्यसपछि गर्नु होला।
उहाँले मेयरको, सुन्नु न, उहाँले मेयरको भतिजो कुरा गर्नुभयो कहाँले होइन, मेयरको भतिजो काङ्ग्रेसको महासमितिको सदस्यको छोरा हो भन्ने कुरो जब आउन थाल्यो त्यो कुरा हरायो। डिएनएको रिपोर्टले पुष्टि गर्न सकेन, एसपीले डिएनएको रिपोर्टले पुष्टि गर्न सकेन। आज उहाँहरूलाई एउटा कोही हाई प्रोफाइलवाला मान्छे चाहिएको छ, नेकपाको मान्छे चाहिएको छ। एउटा अनुसन्धानको एउटा प्रक्रिया हुन्छ नि त। आजको भोलि नै अपराधी पत्ता लाग्छ। हिजो चाहिँ नि लाकोल दम्पतिको यहाँ 3 वर्ष पछाडि पत्ता लागेको छ। दिनदाडे काङ्ग्रेसको पालामा चाहिँ यहाँ निर्माण व्यवसायको सङ्घको अध्यक्षले गोली हानेको होइन, कति समय पछाडि पत्ता लाग्यो। हत्याराहरू भर्खर पत्ता लाग्दैछन्। हिजो चाहिँ नि बालवाला न्यायाधीशलाई चाहिँ थापथालीमा गोली हानेको होइन। हिजो काङ्ग्रेसको पालामा चाहिँ रामराज्य थियो भन्ने अर्थ लाग्छ। गिरिजाप्रसादको पालामा 48 सालदेखि 51 सालसम्म नेकपाका कार्यकर्ताले कतिले सार्वजनिक मुद्दा खेपे, हामीले कति मुद्दा खेपेका छौँ। यो कुरा चाहिँ आज कहाँले बिर्स्यो? कहाँले के काङ्ग्रेसको यो अहिलेको सरकारको तुलना भनेको काङ्ग्रेसको विगतको सरकार होइन, होइन।
त्यसमा कङ्ग्रेसले जे गरे तपाईँहरू त्यही गर्ने हो त महेशजी?
काङ्ग्रेसले गरेको कुरा के पनि हामीले कुन चाहिँ काङ्ग्रेसको कार्यकर्तालाई सार्वजनिक मुद्दा लगाएका छौँ? हामीले त प्रहरीको एसपीलाई बर्खास्त गरेको छौँ।
म भन्छु नि त मलाई पनि त भन्न दिनु न मायाजी, मलाई पनि भन्न दिनु, तपाईँले त भनिसक्नुभयो।
काङ्ग्रेसले कुन चाहिँ काङ्ग्रेसले कुन चाहिँ हिजो आफ्नो आफ्नो मातहतका कर्मचारी र पुलिसलाई बर्खास्त गरेर अनुसन्धानको प्रक्रिया अगाडि बढाएको छ।
ल अब म
हामीले मदन भण्डारी हत्याकाण्डमा हामी थिएनौँ आन्दोलनमा, हिजो चाहिँ लाउडा प्रकरणमा हामी थिएनौँ। कति मान्छेको हत्या भएको छ, गोलीको आँखा हुँदैन भनेर असनमा झ्यालमा गोली हाने होइन, यी घटनाहरू हामीले बिर्सेका छौँ। त्यसो हुँदाखेरि हिजो राज्यको संयन्त्रलाई प्रयोग गरेर आफ्ना कार्यकर्तालाई संरक्षण गरेर अपराधीकरणमा लैजाने कुरामा
तपाईँले
होइन, कङ्ग्रेसले सरकारमा हुँदाखेरि त्यसो गर्यो, हामी त्यसै गर्नुपर्छ भन्ने सोच राख्यो भने त्यो गलत हुन्छ महेशजी।
काङ्ग्रेसले जुन गरेको थियो त्यो युग सक्यो, त्यो युग सक्यो। होइन होइन, त्यो होइन, त्यो युग सक्यो।
पुरानो प्रवृत्ति तपाईँले दोहोऱ्याउनु हुँदैन।
कञ्चनपुर होइन, त्यो छैन। कञ्चनपुर घटनाको सन्दर्भमा सरकार गम्भीरताका साथ लागेको छ, सबैलाई महसुस भएको छ। एसपी र परिणाम त मैले भने नि आजको भोलि नै परिणामको हामी अपेक्षा नगरौँ।
तर परिणाम आएन नि, परिणाम दिनु पर्यो नि, अपराधीलाई कारवाही गर्नु पर्यो, जेल हाल्नु परेन महेशजी?
बोर्डर जोडिएको ठाउँ छ।
होइन, तर पनि सरकारले चाह्यो भने सुन्नुहोस्, जस्तो सुकै अपराधीलाई पनि तत्काल पक्रन सक्छ नि महेशजी।
मैले होइन, सुन्नु, छानबिन सुन्नु न, छानबिन आयोगको एआइजी धिरु बस्नेतजीसँग मैले कुरा गरेको थिएँ। उहाँहरू धेरै कुराहरू धेरै फराकिलो दायराका साथ गरिरहनु भएको छ। एसपी र इन्सपेक्टरलाई बर्खास्त गरेको छ। अनि सर्लाहीको एउटा घटना जुन भइरहेको छ त्यहाँ अपराधीलाई समाउने एउटा प्रक्रियाभित्र गइरहेको बेलामा अनि नेकपाको कार्यकर्तालाई समाउनुपर्छ भनेर त्यसलाई राजनीतिकरण गर्ने ढङ्गले,
यो
महेशजी,
हजुर
सरकारको सफलता त्यहाँको डिएसपी र एसपीलाई बर्खास्त गर्नु मात्रै हो त? यतिले सरकार पुग्यो त? मैले भन्न खोजेको तपाईँले भन्नु, एसपी र इन्सपेक्टर त्यही त मैले भन्न खोजेको, तपाईँले भन्नुभयो नि 3 महिना भइसक्यो, अनि त्यसपछि निर्मला पन्तको हत्यारा को भनेर अहिलेसम्म तपाईँले पत्ता लाउन सक्नु भएको छैन।
एसपी र इन्सपेक्टर
तपाईँको सरकारले अहिले 3 महिनापछि तपाईँ भन्दै हुनुहुन्छ कङ्ग्रेसको महासमितिको नाम जोडिरहनु भएको छ भन्दाखेरि यो पनि मलाई लाग्छ यो सुनकाण्ड जस्तै, सुन्नु यो सुनकाण्ड जस्तै
मैले जोडेको होइन, तपाईँहरूले उठाएको मान्छेको कुरा गरेको मैले, बाहिर बाहिर जुन हल्ला गर्नुभयो।
सुनकाण्डको जुन छानबिन कहाँ गयो त?
यो एसपी पनि फेरि एसपी पनि अहिले जो एसपी छ, एसपी पनि उहाँहरूको पार्टीको सेटिङमा राखेको मान्छे होइन भने, रमेश लेखकजीले कन्टिन्यू राखेको मान्छे होइन।
कहाँ तपाईँको ठुलो माछा कहाँ समातियो त भन्दाखेरि
यो कुरा पब्लिकली पो धेरै सार्वजनिक कुरा भएको छैन।
होइन हामीलाई सुन्नुहोस् न, हामीले
कति योग्य मान्छे तपाईँले राख्नु भएको रहेछ। अहिले केपी ओली गभर्मेन्टले राख्यो अरे एसपी कति वर्षदेखि कञ्चनपुरमा हुनुहुन्छ
होइन हामीले राखेको कि जसले राखेको, हामीलाई राखेकोसँग मतलब छैन, तर परिणाम दिनु पर्यो
होइन?
उसो रमेश लेखकले नै उहाँलाई त्यहाँ लिएर गएको एसपी बनाएको।
नि।
विगतमा रमेश लेखकजीले राखेर देउबा सरकारको संरक्षणमा उहाँलाई कन्टिन्यू सामान्यतया 2 वर्षमा एसपी सर हुनुपर्ने होइन। आकाशतिर फर्केर थुक्दा त्यो थुक चाहिँ अरूलाई पर्छ भन्ने सोच्न चाहिँ कहाँले हुँदैन। किनभने धेरै कुरा जे कुरा भएको छ विगतमा
हामीले त्यो एसपी सर्वा नगर्नुहोस् भनेर भन्ने हो त? होइन, एसपी सर्वा नगर्नुहोस् भनेर हामीले रोक्ने हो त?
काङ्ग्रेसमाथि असङ्ख्य प्रश्नहरू उसले
तपाईँ सरकारमा हो नि, त्यो एसपीले आदेश दिनुहोस् न भन्दाखेरि तपाईँको सरकारले त्यो अपराधीलाई संरक्षण गरिरहेको छ भन्ने त पेपरमा आएको छ नि त।
आकाशतिर फर्केर हामीले अहिले त बर्खास्त गर्यो सरकारले, बर्खास्त गर्यो महेन्द्र सर, अहिले त एसपीले बर्खास्त गर्यो होइन।
तपाईँको मेयरको भतिजो, तपाईँको डिएसपीको अहिले बल्ल जनताले आन्दोलन गरेपछि, कङ्ग्रेसले आवाज उठाएपछि बल्ल अहिले त्यो बर्खास्ती मात्रै छैन, हत्यारा पत्ता लगाउनु पर्यो नि त।
अनुसन्धान हत्यारा पत्ता लाग्छ नि त। हत्यारा चाहिँ के त्यसको
अनि त्यसपछि हत्यारा पत्ता लाग्छ 10 वर्षपछि। तपाईँले अघि भन्नुभयो मदन भण्डारीको हत्या भइसकेपछि 6 जना प्रधानमन्त्री तपाईँको कम्युनिस्ट पार्टीको भइसक्यो, किन मदन भण्डारीको हत्यारा पत्ता लागेन?
के छ
म अहिले माग गर्छु यही टिभीको माध्यमबाट मदन भण्डारीको हत्यारा अविलम्ब पत्ता लागोस्।
जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत तपाईँ माग गर्न सक्नुहुन्छ।
माग गरिरहेको छु, मदन भण्डारीको हत्यारा अविलम्ब पत्ता लागोस्। हत्यारा पत्ता नलाग्ने अनि त
मदन, सुन न, मदन भण्डारीको हत्याका सन्दर्भमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको मिलोमतो छ र तत्कालीन आन्दोलनका, सुन्नुहोस् तत्कालीन आन्दोलनका, आज तपाईँ आन्दोलनको भावना कुरा गर्नुहुन्छ भने तत्कालीन आन्दोलनमा काङ्ग्रेसमाथि पनि प्रश्न उठेको थियो, अब के काङ्ग्रेसले मदन भण्डारीको हत्या गर्यो भन्ने तत्कालीन हो भनेको थियो त।
कसको मिलोमतो छ भन्नु पर्यो नि, तपाईँको सरकार छ त, कसको मिलोमतो छ? तपाईँहरूले त भन्नुभएको थियो नि त। हो, यदि कङ्ग्रेस अहिले मैले भने तपाईँले सुन्नुहोस् न, 5वटा तपाईँ रिपोर्ट ल्याउनु न, कङ्ग्रेसले गर्यो भने रिपोर्ट ल्याउनु न।
जसरी आज तपाईँले आज कञ्चनपुर घटनामा विविध मान्छेहरूको नाम जोड्दै हुनुहुन्छ, त्यही त म भन्दैछु क्या, तपाईँ सही ठाउँमा आउनुभयो। आज कञ्चनपुर घटनामा तपाईँ विविध मान्छेको नाम जोड्दै हुनुहुन्छ, सर्लाहीमा जोड्दै हुनुहुन्छ। हिजो आन्दोलनको मैदानमा मदन भण्डारी र जीवराज आश्रितको हत्याका सन्दर्भमा काङ्ग्रेस र त्यसका नेताहरूको असङ्ख्य नामहरू जोडिएको छ। त्यो त एउटा भावनामा, एउटा इमोसनमा आएका कुरा हुन् नि।
त्यो बेलामा तपाईँहरूले झुटो नाम जोड्नुभयो, जुन कुरा तपाईँ आफै सरकारमा हुँदाखेरि पत्ता लगाउन सक्नु भएन, यसैबाट प्रमाणित भयो कि तपाईँहरूले त्यहाँ राजनीति गर्नुभयो।
ल हो, अहिले
तर हामीले अहिले राजनीति गरेका छैनौँ, किनभने
त्यहाँ ठुलो अन्तर्राष्ट्रिय डिजाइन अन्तर्गत त्यो हत्या भएको छ, त्यसका सत्य तथ्य पत्ता लगाउने कुरा एउटा
अहिले हामीले राजनीति गरेका छैनौँ नि।
त्यसको पछाडिका पाटाहरू हामीले चाहिँ छतासुल्लो पार्न सक्दैनौँ, रहस्यहरू छन्,
जटिलता छ। र आज सक्छौँ नि, आज छ नि त्यो रहस्यहरू एउटा अन्तर्राष्ट्रिय राजनीतिको खेल मैदानको रूपमा नेपाललाई जुन ढङ्गले उपयोग गर्न खोजिँदैछ, यसमा विभिन्न खालका अन्तर्राष्ट्रिय शक्तिहरूले जुन खालको नजर लाउन खोज्दछन्, यहाँका लिडरहरू, यहाँका चाहिँ नि प्रशासनका व्यक्तिहरू, यहाँका प्रहरीदेखि लिएर हरेक ठाउँमा अनेक खालका घुसपेटहरू, अनेक खालका चाहिँ इन्जेक्ट गर्ने जुन प्रवृत्ति छ, यो त ठुलो चलखेल छ नि त नेपालभित्र।
उद्घाटन गर्न सक्दैनौँ।
यो कुरालाई हामीले क्रमशः भण्डाफोर गर्ने, आफ्नो चाहिँ आन्तरिक एकतालाई बलियो बनाउने, हाम्रो चाहिँ नि
त्यसो मदन भण्डारीको हत्या र अन्तर्राष्ट्रिय शक्ति केन्द्र हो भन्ने तपाईँको भनाइ हो।
अन्तर्राष्ट्रिय शक्ति केन्द्रको एउटा डिजाइन भित्रगत मदन भण्डारीको हत्या भयो।
यसमा म भन्छु
तत्कालीन सरकारको लापरवाहीको कारणले
उसमा त्यतिखेर त काङ्ग्रेसको नेतृत्वमा सरकार थियो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो।
बिल्कुल बिल्कुल गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो होइन।
ऋषिजी, उहाँले भन्नुभयो नि यदि होइन त्यही त भन्छु, अहिले उहाँले भन्नुभयो नि राष्ट्रिय अन्तर्राष्ट्रिय षड्यन्त्र भयो, उहाँले देख्नुभयो।
महेन्द्रजी, तपाईँहरूको लापरवाहीको कारणले गर्दाखेरि
त्यसपछि तपाईँले उहाँले भन्नुभयो कङ्ग्रेसको लापरवाही, सुन्नुहोस् भन्छु, त्यसपछि मदन भण्डारीको हत्या भइसकेपछि 6वटा कम्युनिस्टको प्रधानमन्त्री भइसक्यो है, र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कहाँ को संलग्न थियो त्यो अहिलेसम्म किन आउन सकेन? एक त्यसैले कहाँ यो पनि भन्न सकिन्छ नि, बाहिर त चर्चा छ नि, तपाईँहरूको इन्टर्नल पार्टीको पोलिटिक्सको कारणले पनि त्यो हत्या हुन सक्छ नि त, त्यही भएर त पत्ता नलागेको हो नि त।
नेकपाको इन्टरनल पोलिटिक्समा कसैले कसैलाई हत्या गर्ने तहमा आज नेकपाको शक्ति जुन तहमा छ, हिजो नेकपाको
किन अहिलेसम्म आएन त? अहिले किन अहिलेसम्म किन पत्ता लागेन नि त?
त्यसको आधार के हुन्छ महेन्द्रजी भन्नुहोस् त? तपाईँले इन्टरनल रूपमा छ नि आन्तरिक द्वन्द्वका कारणले गर्दाखेरि मदन भण्डारीको हत्या हुन सक्यो भन्ने तपाईँको भनाइ भयो,
होइन, जनताको भनाइ आशंका छ कि
सर
तपाईँको आशय होइन
आशंका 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 बजारमा उठेका कुरा गरेको हो, त्यो हो नि त।
बजारमा उठेका कुरा गरे उहाँले गर्नुभयो होइन। त्यो त तत्कालीन बजारमा के उठाएको थियो भने कङ्ग्रेसले हत्या गर्यो, डिजाइन गर्यो, गिर्जाबाबुकै संलग्नता छ भनेर उठ्यो।
त्यो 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 होइन, त्यो कङ्ग्रेसले हत्या गरे, गिरिजाले हत्या गरे, तपाईँहरूले धेरै र्याली भाज्नु, त्यो प्रुफ भएन किन भन्दाखेरि होइन, त्यो प्रुफ भएन किन भन्दाखेरि नि, त्यो प्रुफ कङ्ग्रेसमाथि आरोप किन लागेन, प्रुफ भएन भन्दाखेरि तपाईँको 6वटा प्रधानमन्त्री त्यसपछि आयो नि, कङ्ग्रेसमाथि अनुसन्धान गएन नि त।
अब यस्ता आधारहीन तथ्यहीन कुरामा महेन्द्रजी जस्तो जिम्मेवार मान्छेले जे कुरा गर्नुभएको छ, मलाई लाग्छ आज तपाईँको आज जनता जान्न चाहन्छ कार्यक्रमै अर्कै विषयमा ऊ भइदियो क्या, अर्कै विषयमा गयो क्या।
होइन, इस्यु नै एकदम राम्रो भएको छ यो, किनभने
अहिले त राज्य आतङ्क भइसक्यो नि, अहिले जनता त त्यही राज्य आतङ्क भइसक्यो नि त, दिनका दिन मान्छे मरिरहेको छ, कोही सुरक्षित छैन
तपाईँले समग्र विषयमा लान खोज्नु भएको थियो, महेन्द्रजीले कता लानुभयो क्या। कुनै राज्य आतङ्क भएको छैन। यो काङ्ग्रेसले एउटा चाहिँ नि अहिले सदन चल्या छैन र कहाँले धेरै हल्ला गर्नु पाएको छैन, नत्र सदनमा अलि बढी हल्ला सुनिन्थ्यो।
भन्दाखेरि अहिले मैले चाहिँ एउटा कुरा के स्वीकार गर्नुहोस् भने नि, यो राजनीतिक रूपमा पनि यो सरकार असफल छ, तपाईँले पनि भन्नै पर्छ, भित्र तपाईँको मनमा पनि लाग्यो होला, के गरेछ भनौँ न त।
तपाईँहरूले जे कुरा जुन ढङ्गले जबरजस्त सुन्नु न, जबरजस्त तपाईँले जे कुरा उठाउन खोज्नु भएको छ नि, त्यो कुरा जनताले मान्नेवाला छैन, जनताले पत्याउनेवाला छैन।
तपाईँको आफ्नै मुख्यमन्त्रीहरूको अस्ति अन्तर प्रदेशीय बैठक गर्न खोज्दाखेरि त्यो बैठक भयो त? संविधानमा त त्यो व्यवस्था छ नि त। तपाईँको अहिले करको बारेमा सुन्नुहोस् न, अहिले कर यति बढाइसक्नु भएको छ, यति बढाइसक्नु भएको छ कर, अनि आफ्नो जनता यो कर धान्न सक्छ?
संघीयता कार्यान्वयन सुन्नु न, संघीयता
अनि तपाईँको कन्ट्रोल छ नगरपालिकामाथि, यो सरकारको कन्ट्रोल छ, गाउँपालिकामाथि छ, सरकार कहाँ छ त? कहीँ छैन त।
महेशजी, सरकार कहाँ छ?
संघीयता कार्यान्वयनको सन्दर्भमा केही चुनौतीहरू देखिएका हुन्, किनभने हामी बिल्कुल नयाँ अभ्यास गरेका हुनाले प्रदेश तहको सरकारलाई व्यवस्थित ढङ्गले परिचालन गर्ने कुरामा केही चुनौतीहरू छन्, किनभने त्यहाँ कर्मचारीहरू जान चाहँदैनन्। त्यो सरकारले आफ्नो अस्तित्वलाई जुन ढङ्गले देखाउनु पर्ने हो त्यो देखाउन सकेको छैन, त्यो कुरा म स्वीकार्छु। तर यसको मतलब के होइन भने यो सङ्घीयता असफलतातर्फ गइरहेको छ, असफलतातर्फ लान खोजिँदैछ भन्ने कुरा बेठिक हो। यसलाई के हो त कमजोरीहरू, त्यसलाई सच्याएर ठिक ठाउँमा जानुपर्छ। अर्को आर्थिक सङ्घीयता पनि आफैमा एउटा चुनौतीपूर्ण कुरा हो। आज राज्यको कर सङ्घीय सरकारले कता लगाउने, प्रदेश सरकारले कतिमा कर लगाउने, अथवा चाहिँ नि स्थानीय तहले कतिमा लगाउने भन्ने जुन कुरा,
तर सरकारको उपलब्धि आज हामीले जसरी समीक्षा गरिरहेका छौँ, 8 महिना भइसक्यो प्रधानमन्त्रीले छ नि अब कति काम गर्नुभयो, राम्रो काम गर्नुभयो कि भएन भन्ने आज जसरी बहसको विषय बनेको छ राष्ट्रिय जुन राजनीतिक क्षेत्रमा तपाईँलाई थाहा छ, पोलिटिकल पार्टीको जुन किसिमको बैठक हुँदाखेरि, भेटवार्ता हुँदाखेरि, कुराकानी हुँदाखेरि, चियापान हुँदाखेरि जसरी चर्चा भएको छ, तपाईँ एउटा कुरा स्पष्ट रूपमा बताइदिनु, जनता जान्न चाहन्छन्, प्रधानमन्त्रीले राम्रो उपलब्धिमूलक काम के के गर्नुभयो त?
फजुल खर्च बन्द भएको छ, विदेश यात्रा बन्द भएको छ, धेरै कुरालाई सिस्टमभित्र लगिएको छ, भ्रष्टाचार न्यूनीकरण भएको छ, राजस्वको वृद्धि दर व्यापक रूपमा भएको छ, ठुल्ठुला सुन तस्कर लगायतका तस्करहरूलाई तल आउने खालको प्रयत्न भएको छ, यातायात क्षेत्रको सिन्डिकेटको अन्त्य गर्ने कुरा भएको छ, ठेक्का पट्टामा भएको गडबडीहरूलाई कन्ट्रोलमा राख्ने, जसरी प्रचण्ड कमरेडको घरबेटी भनेर नाम जोडियो, मेरै नगरकोट सिपाघाट सडकको सन्दर्भमा दिनको 1.5 लाख रुपियाँको दरले जरिवाना लगाउने गरेर निर्णय भएको छ।
त्यस पछाडि तपाईँको के अरे वाइड बडी प्लेनमा पनि उहाँहरू भ्रष्टाचार देख्नुहुन्छ होइन। वाइड बडी प्लेन किनेर एउटा हवाई यात्रामा एउटा चाहिँ प्रोग्रेस भएको छ। जहाँसम्म मूल्यवृद्धिको कुरा छ, हाम्रो नेपाली करेन्सीलाई भारतीय करेन्सीसँग जोडेर हामीले लगेको कारणले अन्तर्राष्ट्रिय क्षेत्रमा डलरको भाउ बढ्दाखेरि हाम्रो मूल्य बढ्ने कुरा त्यो ढङ्गले बढेको छ। तर त्यसलाई सरकारले मूल्य बढायो भन्ने ढङ्गले व्याख्या गर्न खोज्दैछ। र मलाई के लाग्छ भने सरकार ठिक दिशामा गइरहेको छ र यसले अनेक खालका भनौँ न, हिजो युवाहरूलाई चाहिँ नि भत्ता दिने कुरादेखि लिएर विकास निर्माणको त असार मसान्तबाट नयाँ आर्थिक वर्ष सुरु भएको छ साउन 1 गतेदेखि, हामी त्यसको पहिलो चौमासीको चरणमा छौँ। हिजो देउबा सरकारले रित्तो बनाएर छोडेको ढुकुटी यदि बजेट सुनिश्चितताका नाउँमा मेरो जिल्लामा मात्रै 12 करोडको काम उधारो भएको छ हिजो, त्यसको अहिले पनि तिर्न सकेको छैन। अहिले भर्खरै ढुकुटीले अलि व्यवस्थित गर्न खोजिएको छ। अब विकासको एउटा लहर यो तिहार पछाडि प्रधानमन्त्रीले एउटा नयाँ सोचका साथ एउटा विकासको एउटा अभियान चलाउनु छ।
त्यो नयाँ सोच त प्रधानमन्त्री अहिले दिन सक्नु भएन नि त, तत्काल त दिन सक्नु भएन।
तत्काल दिन त ढुकुटीमा पैसा हुनु परेन। एउटा बच्चा जन्मिनु त 9 महिना लाग्छ भने उहाँले रित्तो बनाएर खोक्रो बनाएर मङ्सिरमा चुनाव हुन्छ, मङ्सिर 27 गते फागुन 3 गते सत्ता छोड्छ काङ्ग्रेस। आज काङ्ग्रेस चाहिँ पानीमाथिको ओभान, हिजो रामराजी थियो जस्तो कुरा गरेर मान्छेले पत्याउँछ।
उहाँले भन्नुभयो कि हामीले रित्तो बनाएर छोड्यो।
महेन्द्रजी, तपाईँहरूले त
तीन महिना
अब होइन,
ढुकुटी रित्तो बनाएर देश कसरी अस्तव्यस्त बनाउनु
चुनाव सक्या 3 महिनासम्म सत्ता छोड्दैन होइन भन्नु त।
मायाजीलाई त चुप एकछिन चुप लाग्नु पऱ्यो नि त। मायाजीले उहाँले भन्नुभयो रित्तो, हामीले रित्तो बनाएको ढुकुटी अहिले कति 30 कि 40 करोड रुपियाँ उहाँले बाँटिसक्नुभयो, प्राइम मिनिस्टरले बाँटिसक्नुभयो, बिना नेम कानुनको बाँटिसक्नुभयो।
हजुर,
त्यही रित्तो ढुकुटी छ भने कहाँबाट बाँड्नुभयो? त्यसपछि अहिले तपाईँको सबैको सुविधा बढेको छ, एमपीदेखि लिएर मन्त्रीदेखि लिएर सबै सुविधा बढेको छ। उहाँले भन्नुभयो सरकारको उपलब्धि गनाउनु भयो कि यो सिन्डिकेट अस्तिसम्म भन्नुहुन्थ्यो सिन्डिकेट बन्द भइसक्यो, अब अहिले भाषा उहाँले चेन्ज गर्नुभयो, सिन्डिकेट बन्द हुने अवस्थामा छ, अन्त हुने अवस्थामा छ अब उहाँले, किनभने सिन्डिकेट बन्द त भएन नि।
अन्त्य हुने अवस्थामा छ।
यही इन्टरभ्यूमा मैले भनेको थिएँ नि, सोमनाथजी हुनुहुन्थ्यो नि त, मैले भने सिन्डिकेट बन्द भएको होइन, यो त बन्द भइसक्यो, मैले भएको छैन, तपाईँले भर्खर सम्झौता गर्नु पनि त्यो टिकटको बेलामा, दसैँको बेलामा। अर्को कुरा उहाँले भन्नुभयो कि यो प्रदेशहरूको बारेमा भन्नु केही धैर्य, यो नेपाली जनता, म भन्छु नेपाली जनताले
उहाँले भन्नुभयो भ्रष्टाचारीहरूलाई कारवाही गरेका छौँ, भ्रष्टाचार अन्त्य भएको छ भन्नुभएको छ।
त्यही त भन्छु, भ्रष्टाचारी अन्त भएको छ, सुनकाण्ड कहाँ गयो?
भ्रष्टाचार
होइन होइन सुन्नु न,
उहाँले भन्नु
न्यूनीकरण भएको
त्यही त न्यूनीकरण भएको छ भन्दाखेरि यो सुनको 33 किलो सुनवाला कहाँ गयो, ठुलो माछा कहाँ गयो, अहिलेसम्म फेला परेको छैन।
न्यूनीकरण भएको,
अर्को कुरा म तपाईँलाई भन्छु, उहाँले व्हाइट बडीको भन्नुभयो, व्हाइट बडीमा तपाईँको 7 र 8 अरबको बिचमा तपाईँको भ्रष्टाचार भएको छ, जो अहिले महालेखाको
कसले गरेको छ भ्रष्टाचार भन्नुहोस् तपाईँ। होइन बोलेर मात्र भएन महेन्द्रजी, कसले गरे?
प्रतिवेदन आइसक्यो तपाईँको समितिले,
होइन महालेखाको प्रतिवेदन आएर मात्र भएन नि, त्यतिखेर मन्त्री को थियो?
महालेखा होइन, सार्वजनिक लेखा समितिले उहाँले प्रतिवेदन बनाउनु भयो।
अहिले
सार्वजनिक लेखा समिति उहाँको सभापति हुनुहुन्छ। सार्वजनिक लेखा समिति चिनीको मूल्य तोकिदिनुहुन्छ उहाँहरू, उहाँको पोलिटिक्स कति कडा छ
महालेखाबाट आइसक्यो, महालेखाबाट आइसक्यो। मलाई बोल्न दिनु, मलाई टुङ्ग्याउन दिनु न, मलाई टुङ्ग्याउन दिनु न, मलाई टुङ्ग्याउन दिनु न। महालेखाबाट भइसक्यो, संविधान लेखा समितिबाट आइसक्यो, प्रक्रिया अगाडि बढाउने। अर्को कुरा, नेपाली जनताले यसपालि मतदान नै गलत ठाउँमा गरेको छ। ऋषिजी सुन्नुहोस्, यो कम्युनिस्ट र सङ्घीयता भनेपछि विपरीत कुरा हो कि दुई ध्रुव हो कि। नेपाली जनताले एकापट्टि सङ्घीयतालाई पनि मजबुत गर्ने भनेर आन्दोलन गर्यो र अहिलेको संविधानले जुन उपलब्धिहरू तपाईँको लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, जुन आफ्ना मिश्रित निर्वाचन प्रणाली जुन उपलब्धिहरू गर्यो र त्यो उपलब्धिको त्यो उपलब्धिको खिलाफमा तपाईँको
तर महेन्द्रजी सुन्नुहोस् है, संहिताको कुरा गर्दाखेरि उपेन्द्र यादव संहिताको सूत्रधार हो कि होइन? उहाँ यही सरकारमा हुनुहुन्छ आज।
एउटा उपेन्द्र यादव एउटा भएर सम्भव हुन्छ?
अनि महन्त ठाकुर
होइन। यस्तो
होइन होइन, कम्युनिस्ट पार्टीको बहुमत छ, होइन कम्युनिस्ट पार्टीको बहुमतले होइन।
संहिताको सूत्रधार हो कि होइन? मधेसमा राजपाको, अनि राजपाले यो सरकारलाई समर्थन गरेको छ आज।
कुनै कम्युनिस्ट देशमा सङ्घीयता छ? कुनै कम्युनिस्ट देशमा सङ्घीयता छ संसारमा? एउटा थ्योरी हो नि, यो त वाद हो नि एउटा त। अनि तपाईँले एकातर्फ सङ्घीयता पनि भन्ने, प्रचण्डजीले किन भन्नुभयो जनकपुरमा? किनभने प्रचण्डजीले सङ्घीयता विरोधी हो। अहिले प्रश्न भइरहेको छ प्रचण्डजी सङ्घीयता विरोधी हो। उहाँले सङ्घीयताको नाउँमा आन्दोलन गर्नुभयो, जनयुद्ध गर्नुभयो, प्रदेशको अधिकार दिन्छु भनेर जनयुद्ध गर्नुभयो। आज त प्रश्न हो नि। त्यसैले के छ भने थ्योरी हो नि एउटा, जस्तो प्रजातन्त्रवाद हो, साम्यवाद हो, होइन होइन हो, होइन होइन हो।
सङ्घीयता थ्योरी होइन, म सच्याउँछु महेन्द्र सर, सङ्घीयता थ्योरी होइन। काङ्ग्रेसको नेताले आज सङ्घीयताको पक्षमा जुन वकालत गर्यो, हिजो आन्दोलनमा गणतन्त्रको हामीले नारा लगाइरहँदा म चाहिँ डिलामा छु भनेर गिरिजाबाबुले भाषण गरे। आज काङ्ग्रेस सङ्घीयताको वकालत गर्ने ठाउँमा आयो, यो हाम्रो लागि खुसीको कुरा हो होइन।
गणतन्त्रको प्रस्तावक को हो? ऋषिजीसँग म सोध्न चाहन्छु, गणतन्त्रको प्रस्तावक को हो?
गणतन्त्रमा काङ्ग्रेस आज घर्सेर आयो, त्यो हाम्रो लागि खुसीको कुरा हो होइन।
तपाईँ महेशजीलाई सोध्नुहोस् न, महेशजीलाई।
महेशजी, गणतन्त्रको प्रस्तावक को हो?
त्यही त म भन्छु, गिरिजाप्रसाद कोइरालाले सुन्नुहोस्, गिरिजाप्रसाद कोइरालाले ज्ञानेन्द्रलाई थर्काउने, उहाँले के भनेर थर्काउनु भयो?
गणतन्त्रको प्रस्तावक को हो? गिरिजाप्रसाद होइन। तपाईँले के गर्नुभयो भन्नु त? गणतन्त्र हामीले ल्याइदियो प्रस्तावक, अनि त्यसपछि तपाईँको संविधान हाम्रो सुशील कोइरालाले बनाइदिए, चुनाव शेरबहादुर देउवाले गराइदियो, तपाईँले के गर्नुभयो भन्नु त?
तपाईँले संविधान बनाउँदाखेरि सुन्नु न, संविधान बनाउँदाखेरि केपी ओलीले सपोर्ट गरेका कारणले सुशील कोइराला प्रधानमन्त्री भएको संजोगलाई सुन्नु न, त्यो संजोगलाई आजसम्म कांग्रेस
अहिले के भएको छ त्यसपछि भन्नु त? सपोर्ट छोड्नुहोस् न, ए सपोर्टले हुन्छ, सपोर्टले हुन्छ। नेतृत्व को थियो? तपाईँले सपोर्ट गरेको भए, हामीलाई नमानेको भए के हुन्थ्यो?
संजोगले टिका पार्टी हो तपाईँको पार्टी आजसम्म।
तपाईँले त्यसैले संविधान त सुशील कोइराला दियो नि।
संजोगले सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। सुशील कोइराला सुन्नुहोस्, सुशील कोइराला
47 सालमा पनि हामीले संविधान दियौँ। कम्युनिस्ट पार्टीले के गर्यो राजनीतिक रूपमा अहिलेसम्म म भन्न चाहन्छु, के गर्यो भन्नु त?
सुन्नु न, सुशील, अब तपाईँले मलाई बोल्न दिनुहुन्न भने त सकिएको कुरा, तपाईँ नै बोल्नुहोस् होइन।
के गर्नुभयो तपाईँ भन्नु त? अहिले के गर्नुभयो भन्नु न। हामी म जस्तो मैले भने संविधान ल्याएँ, चुनाव गराएँ, तपाईँले के गर्नुभयो भन्नु त?
सुशील कोइराला सुन्नुहोस्, सुशील कोइराला प्रधानमन्त्री हुँदाको मन्त्री हुँ म, उहाँ बितेर गइसक्नु, उहाँको बारेमा धेरै कुरा बोल्दैन। उहाँले कति संविधान ल्याउन सक्नुहुन्थ्यो, उहाँको क्षमता के थियो त्यो म सब व्याख्या गर्न सक्छु होइन।
तपाईँलाई पनि धन्यवाद छ।
सुन्नुहोस्, हो म त्यतिखेरको मन्त्री हुँ म।
सुशील कोइरालाको नेतृत्वमा तपाईँ हुनुभयो, संविधान ल्याउनु भयो, तपाईँलाई धन्यवाद दिन्छु, तर तपाईँको पार्टी धन्यवादको लायक छैन नि त।
किन पार्टी छैन? यदि हाम्रो पार्टी यो धरतीमा थिएन भने, आज जनयुद्ध लगायतका जनआन्दोलनमा कम्युनिस्ट पार्टीले भूमिका खेलेको थिएन भने कांग्रेस अहिले पनि सुन्नुहोस्, कांग्रेस अहिले पनि राजाको पुच्छर भएर, अहिले पनि राजाको पुच्छर भएर हिँड्थ्यो कांग्रेस।
त्यसो भए केपी ओलीको सरकारमा पनि त हामी थियौँ त। खोइ आयो संविधान त? खोइ आयो संविधान त? प्रचण्डले खोइ संविधान ल्यायो त?
यस्तो कुरा तपाईँ कुतर्क नगर्नुहोस् होइन।
माधव नेपालले खोइ संविधान ल्यायो त?
यो
झलनाथले खोइ संविधान ल्यायो त?
त्यति यो कुरामा तपाईँ यो एकदम तपाईँको यो कुतर्क हो, यो तर्कको पछाडि कुनै वकालत छैन होइन।
अब ल फेरि कुतर मैले भयो नि, संविधान कसले ल्यायो तपाईँबाट सुनौ न, कसको पालोमा संविधान आयो तपाईँबाट सुनौ न, कसको पालोमा?
यस संविधान काङ्ग्रेसले एकलौटी ल्यायो,
संविधान सहयोग त सबैको रहन्छ नि, सहयोग त तपाईँको मजदुर किसान पार्टीको पनि रहन्छ नि त, सहयोग त एउटा संस्थाको पनि रहन्छ नि।
सहयोग होइन महेन्द्र सर। सुन्नुहोस्, सुशील कोइराला सुन्नुहोस्, सरकार प्रमुखले संविधान ल्याउँदैन।
त्यसैले संविधान हामीले महेशजी तपाईँ यो भन्न सक्ने अवस्थामा हुनुहुन्न।
तपाईँको तर्क गर्ने हो भने किन छैन सभामुख
के नेपाली जनताले अब सोच्नेछ यो देशमा जति उपलब्धि भएको छ राजनीतिक उपलब्धि कांग्रेस बाहेक कसैले गरेन।
संविधान? ए महेन्द्रजी सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् एकछिन, सुन्नुहोस्
तर कम्युनिस्ट बिना असम्भव भयो।
सहयोगीमा रह्यो, तर जहिले जहिले उहाँको नेतृत्व
सुन्नुहोस्,
नेपालमा कांग्रेस र कम्युनिस्ट मिलेर मात्रै सबै कुरा
एउटा जवाब दिनुहोस्, एउटा
होइन मैले भने अहिले
भएको छ नि।
कुरा जवाब दिनु न।
उहाँहरूलाई बहुमत दियो नि, त्यही डेन्जर हो।
संविधान
नेपाली जनताले उहाँहरूलाई सहयोगीमा राख्नु पर्थ्यो कि कम्युनिस्ट पार्टीलाई सहयोगीमा राख्नु पर्थ्यो कि?
कसले बनाउने? ओ सर सुन्नु न, संविधान कसले सरकारले बनाउँछ कि संविधान सभाले बनाउँछ?
सरकारको सहजकर्ता हुन्छ, नेतृत्व सरकारको हुन्छ नि त, सरकारको नेतृत्व हुन्छ नि।
गफ नदिनु न महेन्द्रजी। संविधान सभाको नेतृत्व सुभाष नेमाङले गरेका छन्। त्यसो भएर संविधान संविधान सभाले बनाएको, सुभाष नेमाङ तत्कालीन नेकपा एमालेको नेता हो। त्यस मानेमा यो संविधान नेकपा एमालेको नेतृत्वमा बनायो। तपाईँ त्यस्ता कुतर्क गर्नुहुन्छ?
एउटा कुरा के भन्छ भने त्यो तर्क गर्नु हो भने संविधान कसले भने संविधान सभाले, संविधान सभामा तपाईँभन्दा त ठुलो पार्टी हाम्रो थियो नि त, त्यही भएर संविधान बन्यो त।
सरकारले संविधान बनाउँछ? संविधान सभाले बनाउँछ? कुरा गर्नुहुन्छ।
तपाईँहरूको पार्टी ठुलो हुँदाखेरि संविधान बनेन।
तेरो सुन्नु न, काङ्ग्रेसलाई चिट्ठा परेका, काङ्ग्रेसलाई काकताली परेका, काङ्ग्रेसलाई संजोग परेका कारणले नेताहरू खास खास बेलामा भएका कुरालाई तर्क गरेर सारा जस्ता पनि लिनुहुन्छ भने त्यो तपाईँको तर्क कसैले मान्नेवाला छैनन्।
त्यसैले यसलाई ए मायाजी, काङ्ग्रेसले मैले भने काङ्ग्रेसले
र आज सुन्नुहोस्, काङ्ग्रेसलाई जतिसुकै रिस उठोस्, जतिसुकै चित्त बुझोस्, सत्तामा हिजो लामो समय बसेको कुराको त्यो औढा जतिसुकै प्रकट गरोस्, अब मुलुक स्थिरतामा जान्छ, मुलुक समृद्धिमा जान्छ, मुलुक
हामीलाई चित्त दुख्दैन। हामीले त्यत्रो मेहनत गरेर ल्याएको संविधानलाई, त्यत्रो मेहनत गरेर ल्याएको हामीले गरेको चुनावलाई, त्यत्रो नेपाली जनताले बलिदान गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई, सङ्घीयतालाई तपाईँ डुबाउँदै हुनुहुन्छ, असफल गर्दै हुनुहुन्छ।
जनता सुख,
तपाईँले सङ्घीयतालाई
महेशजी, हाम्रो देशमा अब सङ्घीयता डुब्दैछ,
डुब्दैछ नि त, उहाँहरूको चल्यो भने डुब्दैछ नि त,
सङ्घीयता डुब्दैन, सङ्घीयता डुब्दैन,
गणतन्त्र सङ्कटमा पर्दैछ। उहाँले त्यही भन्नु महेन्द्रजी,
डुबाउँदै हुनुहुन्छ नि त।
गणतन्त्र सङ्कटमा पर्दैन, बरु काङ्ग्रेस डुब्न सक्छ। काङ्ग्रेस सङ्कटमा छ अहिले, काङ्ग्रेसले बचाउनुहोस्। तपाईँ सङ्घीयताको चिन्ता नलिनुहोस्, नेकपाको चिन्ता नलिनुहोस्।
काङ्ग्रेस हेर्नुहोस् तपाईँ एउटा चुनाव हार्दैमा हामी सङ्कटमा छौँ त।
आजको परिवेशमा काङ्ग्रेस सङ्कटमा छ।
तपाईँहरूले भन्नुभयो 64 सालमा काङ्ग्रेस सङ्कटमा छ, 70मा हामी जितेनौँ, 51मा हामी हार्यौँ, 56मा जितेनौँ, 48मा हामी जितेनौँ, अर्कोचोटि फेरि हामी जित्छौँ।
तपाईँको आन्तरिक विरोधलाई, आन्तरिक समस्या हल गर्नुहोस्, आन्तरिक विरोध गर्नुहोस्।
त तपाईँ ढुकुनुहोस्, अर्कोचोटि फेरि नेपाली जनताले हामीलाई जिताउँछ। देखिसक्यो, कम्युनिस्टलाई बहुमत दिएर कम्युनिस्टले केही गर्न सकेन, कम्युनिस्टले शान्ति सुरक्षा दिन सकेन।
तपाईँ इतिहासको पाना नपल्टाउनुहोस्, भविष्यको पाना पल्टाउनुहोस्। इतिहासको पाना पल्टाएर तपाईँ ढुक्क हुनुहोस्, एकदम राम्रो छ।
भविष्यमा त हामी जित्दैछौँ। पस्ताइरहेछ नेपाली जनता, पस्ताइरहेको छ कि तपाईँले
अब यो मुलुकमा केपी ओली भनेको असफल हुन नजान्ने व्यक्ति हो।
भन्नुभयो
अहिले बिरामी भएको कारणले अब यो मुलुकमा
असफल भइसक्यो। केपी ओलीजी त उहाँले त वास्तवमा भन्यो भने उहाँले इज्जत बचाउने हो भने, केपी ओलीको इमेज राख्ने हो भने उहाँले रिजाइन गर्नुपर्छ कि
20-25, अब तपाईँले दुईटा कुरा गर्नुहोस्।
प्रधानमन्त्री राजीनामा गर्ने, किन राजीनामा गर्ने, के कारणले?
रिजाइन गर्नुपर्छ उहाँले। किन देशमा शान्ति सुरक्षा भएन, देशमा संविधान कार्यान्वयनको दिशामा अगाडि बढेन, सङ्घीयता कमजोर भइरहेको छ, उहाँले त रिजाइन गर्नु पर्ने त।
अब दुईटा कुरा काङ्ग्रेसको हातमा, काङ्ग्रेस कि 20 वर्ष प्रतिपक्ष हुन तयार हुने कि नेकपामा प्रवेश गर्न तयार हुने हो, अरू उपाय छैन। तपाईँको यो आक्रोश, तपाईँको यो सर्लाही गएर आएको आक्रोश तपाईँ यहाँ पोख्दै हुनुहुन्छ होइन?
एउटा कुरा के भन्छु भने कम्युनिस्टको अहिले त्यो तागत भइसकेको छैन। तपाईँको बाटोमा, तपाईँको कार्यदिशामा हामी गएको छैनौँ, हाम्रो कार्यदिशामा तपाईँहरू आउनु भएको छ नि त।
तपाईँ हेर्दै जानु होला। अस्तिको पार्टीको एकतामा सुन्नुहोस् महेन्द्रजी, सुन्नुहोस् सुन्नुहोस्, म
तपाईँको लोकतान्त्रिक पद्धतिमा तपाईँहरू आउनु भएको छ नि त। तपाईँको कार्यदिशा त जनवाद हो नि, जनवादमा त हामी गएको छैनौँ नि।
तपाईँलाई तानेर हामी जनवादबाट हामी बहुदलीय व्यवस्थामा ल्याएछौँ नि त।
तर उहाँले भन्नुभयो त महेशजीले भन्नुभयो कि त विलय हुनुहोस् कि त प्रतिपक्षमा बस्नुहोस्।
उहाँले जुन
हामी प्रतिपक्षमा बसिरहेको छौँ त,
उहाँले
सुन्नु न, जुन कुतर्क एकछिन
प्रतिपक्षमा बसिरहेको छौँ त,
भन्नुभयो, उहाँको तर्क कि त
सुन्नु न, जुन
प्रतिपक्षमा छौँ हामी त, तर प्रतिपक्षमा छौँ, तर हामीले ल्याएको, नेपाली जनताले ल्याएको लोकतान्त्रिक व्यवस्था, संसदीय व्यवस्था,
अब कम्युनिस्ट पार्टी विलय हुने।
उहाँको दुईटा सुन्नु न, उहाँको दुईटा कुतर्क म खण्डन गर्छु।
सङ्घीयता व्यवस्थाले असफल हुन दिँदैनौँ नि हामी असफल हुन दिँदैनौँ नि।
सङ्घीयता भनेको साध्य होइन, साधन हो। सङ्घीयता मुलुकको समृद्धिको लागि आवश्यक चिज हो। त्यो काङ्ग्रेसको एजेन्डा कहिले बनेन, कहिले हुँदा पनि होइन। त्यो तत्कालीन माओवादीको एजेन्डा हो, त्यो फोरमको एजेन्डा हो, त्यो मधेसवादी दलको एजेन्डा हो, त्यो तत्कालीन नेकपा एमालेको एजेन्डा हो, होइन?
माओवादीको पनि एजेन्डा होइन, वास्तवमा भन्यो भने त्यो फोरमको एजेन्डा थियो, माओवादीको होइन, माओवादीको होइन, माओवादीको हुँदै होइन।
त्यो काङ्ग्रेसको एजेन्डा होइन।
त्यो
आज सङ्घीयताको रुन्चे हाँसो उहाँले देखाउनुको कुनै अर्थ छैन। सङ्घीयताको कमजोरी हामी सच्याएर जानुपर्छ। अब कम्युनिस्टहरू डेमोक्रेटिक हुँदैनन् भन्ने उहाँको भ्रम छ। त्यसो हुँदा काङ्ग्रेस जनवादी कहिले पनि हुन सक्दैन।
भ्रम के साबित भइरहेको छ, साबित भइरहेको छ त। तपाईँले सबै डेमोक्रेटिक संस्थालाई ध्वस्त गर्दै हुनुहुन्छ, प्रेस स्वतन्त्रतालाई सङ्कुचित गर्दै हुनुहुन्छ तपाईँ।
आज काङ्ग्रेसले जुन समाजवादी मोडालिटीको कुरा गर्दैछ त्यो काङ्ग्रेसको नीति होइन। आज काङ्ग्रेसले जे कुरा गर्न खोज्दैछ त्यो उसको नीति होइन। त्यसो भएको हुनाले आजको विश्व परिवेशमा कम्युनिस्टहरू लोकतान्त्रिकवादी, लोकतन्त्रवादी नभई रहन सक्दैनन्, काङ्ग्रेस भनाउँदाहरू पनि समाजवादी नभई गर्न सक्दैनन्।
तर कम्युनिस्टहरूले चाहिँ नि सत्तामा पुगेपछि सत्ता कब्जा गर्छन् भन्ने आरोप त छ नि, कम्युनिजमको छ नि, ह्याङओभर हुन्छ नि तपाईँहरूलाई,
नेभर, कहिले पनि। आज अहिले लोकतान्त्रिक अभ्यास जुन गर्न दिइरहेको छ, यही कुरा 48 सालमा मैले गरेको भए सार्वजनिक मुद्दा खेप्नु पर्थ्यो मैले। आज कुन चाहिँ ल कञ्चनपुरका आन्दोलनकारी कसले सार्वजनिक मुद्दा लगायो सरकारले, कसले थुन्यो, होइन?
अहिले त लोकतान्त्रिक व्यवस्था छ नि, कम्युनिस्ट सत्ता त होइन, कम्युनिस्ट सरकार हो, कम्युनिस्ट सत्ता होइन, कम्युनिस्ट सत्ता होइन नि यो त।
हो, कम्युनिस्टहरूले सुन्नुहोस्, कम्युनिस्टहरूले सर्वसत्तावादी, त्यो अर्को भ्रम नदिनुहोस्,
तपाईँहरूले जुन कम्युनिस्ट सत्ता ल्याउन खोज्नु भएको छ त्यो कम्युनिस्ट सत्ता होइन नि, त्यो त सरकार हो नि। यो त लोकतान्त्रिक सरकारमा तपाईँहरू जनताबाट चुनिएर आउनुभएको छ, सरकार त लोकतान्त्रिक हो नि।
अर्को भ्रम नदिनुहोस्। यदि हामीले चाहेको भए, सुन्नुहोस् महेन्द्र सर, यदि हामीले चाहेको भए, तपाईँले भने जस्तो आरोप लागेको भए दुई तिहाईबाट संविधान संशोधन गरेर तपाईँले भने जस्तो गर्न सक्थ्यौँ।
केही सक्नुहुन्न। जुन दिन संविधान संशोधन तपाईँले बहुदलीय व्यवस्था मास्न खोज्नुभयो त्यसको 24 घन्टा अगाडि हामी तपाईँलाई ढालिदिन्छौँ, त्यो कुरा बुझिराख्नुहोस्।
हो
त्यो
त्यो सम्भव छ?
हो
सपना छ, त्यो
सम्भव छ?
हो, सुन्नुहोस् ऋषिजी,
सपना नदेख्नुहोस्।
दुई तिहाई मतको सरकारलाई ढाल्न सक्नुहुन्छ तपाईँहरू?
सुन्नुहोस्, हो सुन्नुहोस्, षड्यन्त्रको साँचो कहाँ छ भने एक थाहा छ।
सकिन्छ। नेपाली जनता सडकमा आएपछि पञ्चायतको संविधान ढालेन। नेपाली जनतालाई उहाँले बहुमत किन दिएको छ?
आज उहाँहरू अन्तर्राष्ट्रिय शक्तिहरूको
लोकतान्त्रिक पद्धतिको लागि बहुदल भोटिङ गरेको छ नि।
उहाँहरू आज सुन्नु न, उहाँको एउटा तर्क सुन्नु न, एक महिना अगाडि ढाल्छु भने नि अन्तर्राष्ट्रिय शक्तिहरूको गलत चलखेलमा आज काङ्ग्रेस अभ्यस्त छ, लागेको छ र काङ्ग्रेसको जुन घमण्ड गर्छु होइन, चाहेको भए तपाईँले जुन सर्वसत्ता भयो, जुन घमण्ड र दम्भ काङ्ग्रेसमा छ, यो मेरो बाले सुन्नु न, मेरो बाउले घिउमा मेरो बाले घिउ भात खाइदिए हाँसुङ भने जस्तो कुरा अब काङ्ग्रेसले त्यो दिन सकिए।
लोकतान्त्रिक पद्धतिको विरोधमा जानुभयो भने छोड्छ, सडकमा आउँदैन। तपाईँले भन्नुभयो नि हामी 2/3 बहुमतमा लोकतान्त्रिक व्यवस्था खतम गर्छौँ, तपाईँले भन्नुभयो नि, हामी चाहेको भए भन्नुभयो नि। तपाईँले त्यो सोच्दै नसोच्नुहोस् लोकतान्त्रिक व्यवस्था कि कसैले खतम गर्न सक्दैन लोकतान्त्रिक व्यवस्था।
त्यही भएर अहिले यो दुई तिहाईको स्थिर सरकारलाई बलियो बनाउनुपर्छ। बीपी फेल भएको हुनाले 60 वर्ष मुलुकले दुःख पायो। केपीलाई फेल बनाउने जुन षड्यन्त्र हुँदैछ त्यसलाई रोक्नुपर्छ र केपी सफल,
त्यो त फेल भइसक्यो। उहाँले हामीले मौका दियौँ।
तर केपी शर्मा ओली सफल प्रधानमन्त्री बन्नुहुन्छ
केपी ओली कुनै हालतमा,
होइन
भन्ने
केपी ओली कुनै हालतमा
होइन
व्यक्तिगत उहाँले
सफल,
ऋषिजी,
गर्नु भएको छ नि।
केपी ओली कुनै हालतमा सफल हुनुहुन्छ।
हामीमाथि आरोप छ नि कि हामीले प्रतिपक्षको, सुन्नुहोस् न, होइन हामीलाई आरोप छ नि कङ्ग्रेसले
महेन्द्रजीले त यसलाई हेरिरहनुहोस्, कुनै हालतमा सफल हुनुहुन्छ। प्राइम
संसदमा बाधा व्यवधान खडा गरेन छ नि,
जनता जान्न चाहन्छन् कार्यक्रममा,
टिभीमा जनता जान्न चाहन्छन्।
हामी त मौका दियौँ।
महेन्द्रजीले औँला ठडाइ ठडाएर उफ्रेर केपी ओली असफल हुँदैनन्, केपी ओली सफल हुन्छन्।
होइन होइन,
तपाईँले यहाँ उफ्रेर र
केपी ओली असफल भइसक्यो, किनभने मुलुकमा शान्ति सुरक्षा छैन।
सर्लाहीको एउटा गाउँमा भाषण गरेर केपी ओली असफल हुनेवाला छैनन्।
केपी ओली असफल भइसक्यो, संहितालाई असफल पारिसक्यो, संहिता चलाउन सकेन, कानुन बनाउन सकेन, विधेयक ल्याउन सकेन, 8 महिना भइसक्यो नि।
काङ्ग्रेसको विगतको सत्ता तपाईँको किन सकेन? मुलुकी ऐनसित के अरे मौलिक हकसित सम्बन्धित ऐन कसले ल्यायो?
तपाईँको केन्द्रीय सरकारभन्दा प्रदेश सरकार अगाडि भइसक्यो नि त, केन्द्रीय सरकारभन्दा प्रदेश सरकार अगाडि भइसक्यो, मुख्यमन्त्रीको सम्मेलन गर्न सक्नु भएन।
अहिले कहाँले ल्यायो? त सारा ऐन मौलिक हकसित सम्बन्धित ऐन 3 वर्षसम्म तपाईँले ल्याउन सक्नु भएन। अहिले तत्काल अहिलेको गभर्मेन्टले ल्यायो, तपाईँ ऐन ल्याउन सक्नु भएको छैन।
कहाँ हामीले एउटा कुरा भन्नु त, चुनावपछि आउने हो नि, प्रदेश सभा गठन भइसकेपछि आउने हो नि, खोइ ल्याएको त?
सरकारले ल्याउन सक्ने सबै कुरा ल्याइसक्यो, गर्नुपर्ने कुरा
अनि तपाईँको 2 नम्बर प्रदेशकाले अहिले प्रदेशहरू आफै ल्याइरहेछ, अब केन्द्रीय सरकार त छायामा पर्छ, त्यो कुरा बुझ्नुहोस्।
व्यवस्थित ढङ्गले बजेट ल्याइरहेको छ। प्रदेश, ल प्रदेशहरूले किन तपाईँ फेरि तपाईँ संहिता विरोधी कुरा गर्नुहुन्छ?
यस्तै तपाईँको रवैया रह्यो भने कि त्यसैले मैले रिजाइन किन भनेको, उहाँले संघीयतालाई जुन कमजोर गर्न खोज्नुभयो नि,
प्रदेशले उसको प्रदेश सदनमा ल्याउनु पर्ने ऐनहरू ल्याउने कुरालाई तपाईँ फेरि गलत व्याख्या गरेर संहिताको पक्षधर बन्न खोज्नुहुन्छ।
कहाँ गलत व्याख्या गरेको छु? हाम्रो संविधानले गरेको व्यवस्था जुन छ नि,
तर संहिता सङ्कटमा पर्न सक्ने सङ्केतहरू आएको छ नि प्रदेश र तपाईँलाई थाहा सङ्घको बिच द्वन्द्व त छ नि। 2 नम्बर प्रदेशको मुख्यमन्त्रीले चुनौती दिए नि,
केन्द्रीय सरकारले द्वन्द्व निम्ताउँदैछ, केन्द्रीय सरकारले निम्ताउँदैछ नि त, प्रदेश सरकारको मिस्टेक छैन नि।
त्यो द्वन्द्व होइन, त्यो बहस हो, त्यो छलफल हो, त्यो द्वन्द्व होइन।
ल हेर्नुहोस्,
तर प्रहरी ऐन चाहिँ पारित भइसकेको छ प्रदेशमा, 2 नम्बर प्रदेशमा।
2 नम्बर प्रदेशमा सुन न, 2 नम्बर प्रदेशका जनता, सुन मेरो कुरा सुन्नु न, 2 नम्बर प्रदेशको जनतालाई के फिलिङ रह्यो भने राज्यको मूलधारबाट हामी वञ्चित भयौँ, राज्यको स्रोत साधन र शक्तिबाट हामी वञ्चित रह्यौँ भन्ने एउटा मनोविज्ञानले त्यहाँ काम गरेको छ।
प्रचण्डजीले चेतावनी दिनुभयो दुर्घटना निम्तिन्छ भनेर।
विगतमा त्यस्ता पनि कतिपय सन्दर्भहरू भए। यसलाई सच्याउनुपर्छ।
तर कानुन त दिनु पर्यो, सङ्घीय कानुन त दिनु पर्यो, दुई नम्बर प्रदेशलाई।
सुन्नु न, यसलाई सच्याउनुपर्छ भनेर संविधान संशोधन गर्ने तहसम्म हाम्रो समझदारी भएर आज फोरम सरकारमा छ, राजपाले समर्थन गरेको छ।
कानुन दिनु पर्यो नि।
भनेपछि आज कांग्रेस फोरम र राजपा र नेकपाको बिचको रिलेसनलाई तोड्ने, त्यस भएर फोरमको बैशाखी टेकेर राजनीति गर्न खोज्दैछ। र हामीले भनेको कुरा के हो भने काङ्ग्रेसले उचालेको भरमा अथवा कतिपय अन्तर्राष्ट्रिय शक्तिहरूले उचालेको भरमा द्वन्द्व टसलमा नजाउँ, हामी छलफलमा गरौँ, बहस गरौँ। सङ्घीय सरकार र प्रदेश सरकारको बिचमा होडबाजी गर्ने, ओभरटेक गर्ने स्थिति होइन, छलफल गर्ने, बहस गर्ने विषय हो। त्यसमा दुई नम्बर जनतालाई विनम्रताका साथ हामी के भन्छौँ भने हजुर
म केही समय विश्राम लिन्छु, विश्रामपछि पुनः आउनेछु। जनता जान्न चाहन्छन् कार्यक्रममा प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। विश्रामपछि यहाँ दुबारा म कार्यक्रममा स्वागत गर्न चाहन्छु महेशजी, ठ्याक्कै समरीय भन्नु, केपी शर्मा ओली सफल प्रधानमन्त्री बन्न सक्नुहुन्छ?
हजुर हजुर धन्यवाद। सफल बन्नुहुन्छ। जस्तो उदाहरण सुन्नु न, एकदम गर्न सक्नुहुन्छ।
जनताको मुहारमा परिवर्तन गर्न सक्नुहुन्छ? आर्थिक क्रान्ति गर्न सक्नुहुन्छ?
यो आलोचनाको नजरले मात्र नहेरौँ, बुढी गण्डकी बनाउने कुरा छ हाम्रो, होइन? हामीले पेट्रोलबाट छुट्याएको करको 26 अरब बजेट पुगेको छ। गेजुवा कम्पनीले EPCF मोडलमा ल्याउँछु, सफ्ट लोन ल्याउँछु भनेर कुरा गर्छ, त्यसको चाहिँ चर्को विरोध गर्छन् साथीहरू। आज सडक सुन्नु न, सडक निर्माण सुन्नु न, सडक निर्माण सुन्नु न, सडक निर्माणको एउटा प्रक्रिया अगाडि बढेको छ, बजेट छुट्याएको छ।
काङ्ग्रेसले विरोध गरिसक्यो, गेजुवालाई जसरी दिएको छ नि चिनिया कम्पनीलाई, त्यो गलत हो, बन्नै सक्दैन बुढी गण्डकी।
अदालतले चाहिँ क्षतिपूर्ति नदिकन नबना, मुआब्जा नदिकन नबना, होइन? हरेक ठाउँमा बाधा हाल्ने जुन स्ट्राटेजीका साथ साथीहरू आउनु भएको छ। संसद सुरु हुन्छ, बिल्कुल छ नि।
त्यसमा कङ्ग्रेसको भूमिका छ।
किन सुन्नु न, संसदको नियमावली बनेर रोके होइन, किनभने फौजदारी अभियोग लाग्ने सांसदहरूलाई निलम्बन गर्नुपर्छ भन्दा गर्न पाउनु हुँदैन भन्छ। समिति बनाउनु कति समय लाग्यो? आज समितिका कामहरू प्रभावकारी भएपछि त एउटा चर्चा त भएको छ नि त, काङ्ग्रेसको कारणले त्यो ढिला भएको होइन। मौलिक हकसित सम्बन्धित ऐन त जबरजस्ती पेलेर हामीले बनाएर पछि काङ्ग्रेस साथ दिने स्थिति बन्यो। भनेपछि आज काङ्ग्रेसको भूमिका भनेको बिल्कुल असहयोग गर्ने र हल्ला गर्ने र सरकारलाई कमजोर बनाउने, भएका कामलाई छोप्ने, नभएका कामलाई देखाउने र एकदम काल्पनिक कुरा, कहिले प्रेसमाथि हमला गर्यो भनिदिने, कहिले सर्वसत्तावाद ल्याउन खोज्यो भनिदिने, यो सबै बेतुक्का हल्लाका कारणले मान्छेहरूमा भ्रम गएको छ। यो भ्रमको लामो आयु हुँदैन। सरकार सशक्त ढङ्गले जान्छ। म फेरि पनि भन्छु,
मन्त्रीमण्डल विस्तार हुन्छ भनेर तपाईँले पुनर्गठन हुन्छ भनेर भन्नुभएको थियो रिपोर्टर्स क्लब नेपालमा।
प्रधानमन्त्रीले आफ्नो यो कामको बारेमा समीक्षा गर्नुहुन्छ। बिरामी भइसके पछाडि उहाँ जब एउटा काम गर्ने पोजिसनमा आइसके पछाडि मलाई लाग्छ उहाँले गर्नुपर्ने सबै कुरा गर्नुहुन्छ। बजेटलाई पनि एउटा नयाँ मोडिफाइड ढङ्गले ल्याउनुहुन्छ, लोकप्रिय सरकार ल्याउनुहुन्छ।
त्यसो भए उहाँले सचिवालयमै चेन्ज गर्नुहुन्छ, परिवर्तन गर्नुहुन्छ सचिवालय।
मैले बुझेसम्म उहाँले सचिवालयलाई व्यवस्थित गर्नुहुन्छ, मन्त्रीमण्डललाई व्यवस्थित गर्नुहुन्छ र एउटा नयाँ ऊर्जाका साथ अहिलेसम्म वार्मअप गरेको थियो सरकारले पनि, अब साँच्चीकै सरकार चाहिँ मैदानमा गएर चाहिँ एउटा चाहिँ आफ्नो गतिविधि देखाउँछ। अब रनिङ सुरु हुन्छ, अब दौड सुरु हुन्छ, म्याराथन दौड सुरु हुन्छ।
महेन्द्रजी, तपाईँहरूको एजेन्डाको कुनै तुक छैन भनेर उहाँले भन्नुभयो महेशजीले।
महेशजीले आफै भन्नुभयो यो बुढी गण्डकीको लागि 26 अरब रुपियाँ जम्मा भइसकेको छ र अहिले बुढी गण्डकी गेजुवा कम्पनीलाई दिनुभएको छ, चाइनिज गेजुवा कम्पनीलाई। के कारणले नेपालीले प्रति लिटर पेट्रोल र डिजलमा 5 रुपियाँ कलेक्सन गरेर 26 अरब जम्मा गरिसकेपछि र बुढी गण्डकी फाइदाको योजना हो, सस्तो योजना हुन्छ र नेपालीको लागि हक हितको योजना हो, यो राष्ट्रिय योजना हो, राष्ट्रवादी योजना हो। यो के कारणले उहाँहरूले आफूलाई राष्ट्रवादी राष्ट्रवादी, यही कुरा यदि कङ्ग्रेसले दिएको भए उहाँहरूले सडकमा रेलिङ भाँच्नुहुन्थ्यो कि नेपालीलाई बनाउन नदिएर यो राष्ट्र विपरीत, राष्ट्रहित विपरीत काम गर्यो अनि अरूलाई दियो।
होइन, राष्ट्रिय हित विपरीत भएको भए तपाईँहरूले किन बोल्नु भएन त?
के कारणले? होइन, हामी बोलिसकेका छौँ के होइन, अनि के उहाँहरू जस्तो होइन, उहाँहरू जस्तो
काङ्ग्रेस पार्टीले वक्तव्य जारी गरेर मात्रै भएन नि महेन्द्रजी, त्यसको लजिक चाहियो नि।
हामी सुन्नुहोस्, हामी गैरजम्मा भएको छैनौँ।
अब मलाई भन्न दिनुहोस्, होइन, मलाई भन्नु, के हामीले रेलिङ भाँच्ने उहाँहरू जस्तो टायर बार्ने, उहाँहरू जस्तो आगो लगाउने, हामीले उहाँहरू जस्तो घर तोडफाड गर्ने?
पश्चिम सुन्नु न, पश्चिम सेती
त्यसैले तपाईँले अहिले पनि भन्न चाहन्छु, गेजुवा कम्पनीलाई दिनुभएको छ, नेपाली जनतालाई तपाईँले जवाब दिनुपर्छ।
महेन्द्रजी सुन्नुहोस्, तपाईँ धेरै बकेर कुरा नगर्नुहोस्।
कति कमिसन लिएर गेजुवा कम्पनीलाई दिनुभएको छ, कति कमिसन तपाईँ भन्नुहोस्, कति कमिसन लिनुभएको छ गेजुवा कम्पनीमा?
पश्चिम सेती का सुन्नु न, पश्चिम सेती
यो सरकारले कति कमिसन लिएको छ?
पश्चिम सेती काङ्ग्रेसले
26 अरब जम्मा भइसकेपछि किन गेजुवा कम्पनीलाई दिनु पर्यो?
पश्चिम सेती काङ्ग्रेसले कसलाई जिम्मा दियो?
बुढी गण्डकी,
आज त्यो कम्पनी किन ब्याक हुँदैछ?
बुढी कम्पनी होइन होइन होइन, त्यही तपाईँलाई थाहा छ।
यसका हिसाब तपाईँ खोज्नु न। आज अरुण तेर्सो सुन्नु न,
होइन होइन, सुन्नुहोस्, पश्चिम सेती चाइनाले लिएको कति वर्ष भइसक्यो?
आज अरुण तेर्सो हो, आज अरुण तेर्सो जुन एउटा समझदारी बनाएको छ होइन, हो,
13 वर्ष भइसक्यो। अरुण तेस्रो कसले दिएको छ? कुन सरकारले दियो? अहिले अरुण तेस्रो पनि दिनु हुँदैन। वास्तवमा भन्यो भने अरुण तेस्रो त 25 वर्ष अगाडि, अरुण तेस्रो त 25 वर्ष अगाडि बनिसक्थ्यो।
त्यसमा हामीले असहयोग गरेका छौँ। जिआरएमले जुन ढङ्गले काम गर्न खोज्दैछ होइन,
माधव नेपालले चिठी नलेखेको भए 25 वर्ष अगाडि तपाईँको बनिसक्थ्यो नि त।
आज महाकाली सन्धि सुन्नु न, महाकालीको प्रोजेक्ट, समग्र प्रोजेक्ट गिर्जा बाबुले गरेको सम्झौता सुन्नु न,
त्यसैले अरुण तेस्रो तपाईँले रोक्ने, अहिले तपाईँको बुढी गण्डकी तपाईँले बेच्ने अहिले।
उहाँले अरुण तेर्सो एमाले आरोप लाउनुहुन्छ।
वास्तवमा नि त्यसमा त राष्ट्रघात भएको छ नि, बुढी गण्डकीमा त राष्ट्रघात भएको छ नि।
महाकाली सन्धिमा, टनकपुर सन्धिमा गिर्जा प्रसाद गरेको टनकपुरको सम्झौताको परिणाम के आयो? महाकाली सन्धिको परिणाम के आयो? तपाईँले के गर्नुभयो?
महाकाली सन्धि पास गराउने केपी ओली होइन, महाकाली सन्धि पास गराउने केपी ओली होइन।
गिर्जाको नेतृत्वमा हो गिर्जाको प्रस्तावलाई एमाले साथ दियो। तपाईँले यति ठुलो भ्रम दिनुभएको थियो सोसाइटीमा, आज टनकपुर सम्झौता के भएको छ?
तपाईँले त्यही त गिर्जा प्रसादले गर्यो भने राष्ट्रघात भयो, केपी ओलीले गर्यो भने अनि त्यो राष्ट्रहित भयो त।
हो, हिजो अरुण तेर्सोमा सुन्नु न,
नेपाली जनताले बुझिरहेछ, नेपाली जनतालाई सबै थाहा भइसक्यो को कुन पार्टी राष्ट्रवादी छ र कुन पार्टी राष्ट्रवादी छैन भने नेपाली जनतालाई थाहा भइसक्यो।
हो म यही भन्छु, अरुण तेर्सोमा एमाले तत्कालीन अवस्थामा नरोकेको भए यो धेरै गडबड हुनेवाला थियो। त्यसो भएको हुनाले आज काङ्ग्रेसले हरेक ठाउँमा बाधा हान्ने।
तपाईँहरूले बुढी गण्डकीमा राष्ट्रघात गर्नुभएको छ, बुढी गण्डकीमा राष्ट्रघात गर्नुभएको छ, त्यो नेपाली जनताले बुझिसक्यो। किन दिनुभयो, के कारणले दिनुभयो?
बुढी गण्डकी कुन मोडलमा बनाउन खोज्छ तपाईँले बुझ्नु भएको छ?
जुनसुकै मोडलमा नेपालीले बनाउँछ नि त, हामी बनाउँछौँ नि त।
तपाईँसँग पैसा छ नेपालले बनाउनलाई?
नेपाली ए हामीसँग पैसा छैन, फास्ट ट्र्याक बनाउन हामीसँग पैसा छ, अनि बुढी गण्डकी बनाउन पैसा छैन।
कति पैसा छ? आज सरकारको फास्ट्याग कसले बनायो?
26 किन हामीले दिए होइन?
फास्ट्याग तपाईँले कहाँ दिनु खोज्नु भएको थियो? हो, फास्ट्याग कसलाई दिनु खोज्नुहुन्छ?
आर्मीलाई त हामीले दिए होइन, हामीले आर्मीलाई दिए होइन, नेपाली कङ्ग्रेसको सरकारले आर्मीलाई दिए होइन।
हो, फास्ट्याग तपाईँले म 50 चोटि लडेको छु, म बिउला निधिसँग 50 चोटि लडेको छु म सदनमा, वामदेव गौतमको।
हो त्यस्तै बुढी गण्डकी हामी दिउँ न त, बुढी गण्डकी नेपालीले बनाउँछ नि त।
तपाईँले इन्डियालाई कुन मोडलमा दिन खोज्दै हुनुहुन्थ्यो?
सुन्नुहोस् सुन्नुहोस्, फास्ट ट्र्याकमा सुन्नु सुन्नु, फास्ट ट्र्याकको लागि पैसा पनि जम्मा भएको थियो, तर नेपालीले बनाइरहेछ नि।
त्यो हाम्रो लडाइँको कारणले आज फास्ट्याग नेपालीले बनाउनु भएको छ। बुढी गण्डकी सुन्नुहोस्, सफ्ट लोन सुन्नुहोस् ऋषि सर, बुढी गण्डकी सफ्ट लोनमा 2% चाइनिज कहाँ बेच्यो?
जसरी तपाईँले बोल्नुभयो फास्ट ट्र्याकमा बुढी गण्डकी किन बेच्नुभयो त? अनि किन चाइना गेजुवा कम्पनीलाई बेचे होइन, त्यो त बेच्नु भयो नि त।
चाइनिज गभर्मेन्टले 2% सफ्ट लोनमा बुढी गण्डकी निर्माण हुँदैछ होइन?
ल हेर्नुहोस् हेर्नुहोस्, तपाईँले लिएपछि सफ्ट लोन भयो होइन, हामीले सुन अरूले लियो भने सफ्ट लोन हुँदैन, त्यहाँ पनि इन्डियाले पनि त सफ्ट लोन दिइरहेको थियो नि त, इन्डियाले पनि सफ्ट लोन दिइरहेको थियो नि।
30 वर्ष पछाडि, 35 वर्ष पछाडि त्यो लोन हामीले तिर्नुपर्छ। नो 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 नो, होइन। त्यहाँ त्यसका सम्झौताहरू धेरै डरलाग्दा थिए।
हो, किनभने तपाईँहरूको दोहोरो कुरा छ, दोहोरो भूमिका छ, तपाईँहरूले जनतालाई भ्रम दिनुहुन्छ।
त्यहाँका गाडीका करहरू कसैले लिने, त्यहाँका तपाईँहरूले
आज बुढी गण्डकीमा नेपाली जनता जानिरहेको छ 26 अरब जम्मा, तपाईँले आफै भन्नुभयो 26 अरब जम्मा भइसक्यो, तैपनि तपाईँले कमिसनको खेलमा बुढी गण्डकी अहिले चाइनालाई दिएको छ, गेजुवा कम्पनीलाई।
त्यहाँ निकै नो नो काम नगरे, सुन्नु न,
नेपाली
त्यो आधार के छ भन्नुहोस् त?
काम नगरे काम गरेन, काम गरे कमिसन, यस्ता खालका कुतर्क
कमिसनको खेलमा भनिरहनु भएको छ, कसले खायो कमिसन भन्नुहोस् न, आज जनता जान्न चाहन्छ
यो सरकारले खायो, हामी अरूलाई किन भन्छौँ?
अब जनताले पत्याउँदैन।
यो सरकारले, जुन सरकारले, जो सरकारले लगभग त्यहाँ 35 अरबको कुरा आइरहेको
होइन, भन्नुहोस् न, कति खायो, कति खायो, कति खायो?
यस्तो हावा कुरा,
छ, 35 अरबको कुरा आइरहेको छ, त्यहाँ 35
35 अर्ब सरकारले 35 अर्ब
यस्तो
अरबको कुरा आइरहेको छ,
खायो।
हावा कुराको जवाफ दिने फुर्सद छैन मलाई।
35 अरबको कुरा आइरहेको छ। हेर्नुभयो, उहाँले भन्नुभयो हावाको के कारणले दिनुभयो भन्नु न त, के कारणले भन्नु न।
जहाँ काम सुन्नु न, काम भएन भने उहाँले काम भएन भन्ने के कारणले?
सबभन्दा फाइदाको छ कम्पनी अहिले।
निकै ठुलो सुन्नुहोस्, त्यहाँ खरबौँ धेरै ठुलो बजेट भएको हुनाले नेपाल सरकार हैसियत नभएपछि सफ्ट लोनमा काम गर्नुपर्ने हाम्रो बाध्यता हो। वर्ल्ड ब्याङ्कसँग, एडिबीसँग, चाइनासँग, इन्डियासँग, त्यहाँको एक्जिम ब्याङ्कसँग
फास्ट्यागमा त नेपाली सरकारको हैसियत भयो त, फास्ट्यागमा नेपाल सरकारलाई त हैसियत भयो त। त्यो नेपाल फास्ट्यागमा तपाईँहरूले बोल्ने अनि तपाईँको बुढी गण्डकीमा नबोल्ने, बुढी गण्डकीमा सुम्पिने।
फास्ट्याग नेपाल सरकारले सबै बनाउन सक्छ?
हेर्नुहोस्, तपाईँहरूको दोहोरो स्ट्यान्डर्ड नेपाली जनताले बुझिसक्यो होइन?
महेन्द्रजी तपाईँ अलि तर्कमा बोल्नुहोस्, फास्ट्याग सबै सरकारले बनाउन सक्छ? शुभारम्भ भएको छ, सुरुवात भएको छ, सुरुवात बनाएको छ।
बनाइरहेछ त, नेपाल सरकारले बनाउँछ फास्ट्याग, नेपाल सरकारले बनाउँछ, नेपाल सरकारले बनाउँछ।
त्यसका धेरै खण्डहरूमा हामीले स्रोत खोज्नु परेछ, अहिले स्रोतले खोज्नु छैन।
फास्ट्यागको फास्ट्यागमा सुन्नुहोस्, नेपालले खोज्छ।
र बुढी गण्डकी सुन्नुहोस्, सफ्ट लोनमा हामी बनाउँछौँ 35 वर्ष पछाडि, सुन्नुहोस् 35 वर्ष पछाडि यो पनि नेपालले खोजेको स्रोत हो।
तपाईँले भन्नुभयो नि स्रोत नेपालले खोज्छ, बुढी गण्डकीमा हामी खोज्छौँ स्रोत, हामीले खोज्छौँ।
चाइनाले सफ्ट लोन दिएर गेजुवा कम्पनी होइन,
तपाईँले गेजुवा कम्पनीलाई दिनुभयो त, उसले गेजुवा कम्पनीले बनाउँछ सफ्ट लोनकै नाउँमा।
होइन, त्यत्रो पैसा कमिसन खाएर केजरीवाललाई किन दिएको चिनिया कम्पनीलाई?
यो कमिसन खायो भन्ने कुरा चाहिँ यो स्यालले चाहिँ स्याउ टिप्नु अमिलो भने जस्तो कुरा हो।
के आधार हो त भन्नु न, के आधार? कुनै आधार छैन नि। ए तपाईँले आफै जनताले देखिरहेको छैन, तपाईँले आफै भन्नुभयो 26 अरब जम्मा भइसक्यो, एक वर्षमा कति खर्च हुन्छ?
गेजुवा कम्पनीले सुन्नुहोस्, गेजुवा कम्पनीले 2% राज के अरे सफ्ट लोनमा जुन काम गर्दैछ, यो चाहिँ काङ्ग्रेसको चिच्याट हो, यो चिच्याट हो।
नेपाली जनताले त तिरिरहेछ नि त पैसा त। त्यो पनि हामी किन लिने, हामी आफ्नै पैसाले बनाउँछौँ नि, 2% पनि किन लिन्छौँ हामी?
आज हामी रेल मार्ग बनाउने कुरा गर्दैछौँ, आज हामी ठुल्ठुलो हाइड्रो पावर बनाउँदैछौँ होइन?
तपाईँलाई थाहा छ श्रीलङ्काको कुन एयरपोर्ट चाइनासँग सफ्ट लोनमा लिएर अहिले श्रीलङ्काले त्यो एयरपोर्ट चाइनालाई जिम्मा लगाउनु पर्यो।
यो सबै कुरा
पाकिस्तानको अहिले हाइटी सहर जुन छ अहिले चाइनालाई त्यही सफ्ट लोनमा लिएर बनायो, अहिले चाइनालाई जिम्मा लगाउनु पर्यो। अनि के बुढी गण्डकी पनि लोन लिएर अनि ऋण तिर्न नसकेर बुढी गण्डकी चाइनालाई जिम्मा लगाउने हो? त्यही डिजाइनमा तपाईँहरू गइरहनु भएको छ, त्यही डिजाइनमा गइरहनु भएको छ।
दिल्ली एयरपोर्ट सुन्नुहोस्, दिल्ली एयरपोर्ट कसरी बन्यो? दिल्ली एयरपोर्टमा जिआरएमले बनायो, बुट मोडलमा बनायो, 35 वर्ष पछाडि फिर्ता गर्ने कुरा गर्दैछ। आज दिल्ली एयरपोर्ट एउटा उदाहरणीय एयरपोर्ट हो होइन?
उसको त आफ्नो इन्डियन हो नि, बुट मोडलमा त इन्डियन बनाइरहेछ नि, कुनै अरू कन्ट्रीसँग त तपाईँ नेपालीलाई दिने जिम्मा, हामी कहाँ विरोध गर्छौँ?
इन्डियन बनाए पनि त्यो सुन्नु, त्यो मल्टिनेसनल कम्पनी हो, त्यो इन्डिया होइन। महेन्द्र सर, गेजुवा कम्पनी मल्टिनेसनल कम्पनी हो, त्यो चाइनामा त्यसको अफिस छ।
तपाईँ बुढी गण्डकी सुन्नुहोस्, यो रेल ल्याउने कुरा पनि नि, रेल ल्याउने कुरा पनि तपाईँले चाइनालाई केही सर्टेन पछि चाइनालाई जिम्मा लोन तिर्न नसक्ने, अनि लोन तिर्न नसकेपछि
तपाईँ अलिक बुझेर बोल्नुहोस् होइन। त्यही भएर यो विरोधको लागि विरोध। उहाँहरूको कुरा के छ भने इन्डियन ओनर भएका मान्छेको कुरा आयो भने उहाँहरू पुरै सपोर्ट गर्नुहुन्छ, चाइनिज ओनरको मान्छेहरू आयो भने उनीहरू विरोध गर्नुहुन्छ।
कहाँ इन्डियन अनुहारकै मान्छेलाई हामी हटाएर नेपाल सरकारले हामी जिम्मा दिउँ त, आर्मीलाई हामी जिम्मा दिएका छौँ नि।
गेजुवा कम्पनी भनेको मल्टिनेसनल कम्पनी हो गेजुवा कम्पनी उहाँ, र त्यो चाइनाको एउटा बिल्कुल मल्टिनेसनल कम्पनी।
ए गेजुवा कम्पनी मल्टिनेसनल कम्पनी भइसक्यो, त्यही कुरा कङ्ग्रेसले दिएको भए बेच्यो भन्नुहुन्थ्यो तपाईँहरूको दोहोरो स्ट्यान्डर्ड।
बेचा होइन महेन्द्र सर, यो सफ्ट लोनमा सरकारले लिँदैछ।
मैले भने नि आँट छ भने सुन्नुहोस्, त्यो सरकारले आँट छ भने नेपाली जनताले बनाउँछ, फिर्ता गरोस्, फिर्ता गरोस्।
सफ्ट लोन सरकारको दायित्व हो।
अहिले पनि भन्छु, शेरबहादुर देउवाको पालोमा त बुढी गण्डकी फिर्ता भएर हामी आफै नेपालीले बनाउँछौँ भने त भनेकै हो त।
12 खर्ब 13 खर्बको बजेट प्रस्तुत गर्नुहुन्छ अनि उहाँ 20 खर्ब 50 खर्बका योजनाहरू, 21 खर्बका बजेटहरू तपाईँ बनाउँछ।
एकै सालमा बन्छ त, होइन? त बुढी गण्डकी एकै सालमा बन्छ त, एकै सालमा हामीले बजेट दिनुपर्छ, 7-8 वर्षमा बन्छ, हामी पैसा जोडिहाल्छौँ नि त।
अब यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much Maheshji, thank you so much Mahendraji,
हस् sir, हस् धन्यवाद।
ल तपाईँलाई धेरै धेरै
thank you so much.
हस्।
धन्यवाद।
हस् नमस्कार।
ल नमस्ते।
नमस्ते।